नमस्कार, इन्डिजिनस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनबाट हरेक दिन प्रसारण हुने जनसवाल कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। जनताको सवाल जनसवाल कार्यक्रममा हामीले पछिल्लो समयमा यो कोभिड-19 विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यस क्रममा समाजका विभिन्न पक्षहरू, आर्थिक पक्षहरू, राजनीतिक पक्षहरू र अनेक स्वास्थ्यका पक्षहरूमा पनि हामी छलफल र बहस गरिरहेका छौँ। यस क्रममा आज भने अलिक फरक प्रसङ्ग र फरक सन्दर्भको साथ उपस्थित भइसकेका छौँ। खास गरिकन यो कोभिड-19 को सङ्क्रमण, कोरोना भाइरसको सङ्क्रमण र कोभिड-19 को सन्दर्भमा विश्वव्यापी रूपमा यसको असर परेको छ र नेपालका कामदारहरूलाई, खास गरिकन वैदेशिक रोजगारमा गएका कामदारहरू यसबाट सबैभन्दा धेरै प्रभावित भएका छन् र उनीहरूको पुनस्थापना, उनीहरूको चाहिँ घर फिर्ति र फेरि घर फिर्ति आएपछि रोजगारीका सवालहरू चाहिँ एकदम सबल रूपमा बहस र विवादको रूपमा पनि आइरहेको छ। यही पृष्ठभूमिमा आज हामी वैदेशिक रोजगारका विज्ञहरूसँग वैदेशिक रोजगारका आप्रवासी कामदारहरूको फिर्ती, घर फिर्ती अनि उनीहरूको पुनस्थापना र त्यसपछिको रोजगारीको सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। हामीसँग जोडिसक्नु भएको छ यो प्रविधि मार्फत जोडिनुभएका तिनैजना हाम्रा अतिथिहरू हुनुहुन्छ। उहाँहरूमा मानव अधिकारका लागि जनमञ्च अर्थात् पिपुल्स फोरमका पूर्व अध्यक्ष अधिवक्ता सोम लुइटेल हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ अनुसन्धानकर्ता हुनुहुन्छ, स्वतन्त्र अनुसन्धानकर्ता भन्न चाहन्छु रामेश्वर नेपाल, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ आप्रवासी महिला कामदार समूहकी अध्यक्ष बिजय राई श्रेष्ठ। उहाँ आप्रवासी कामदारको अधिकार सम्बन्धी विभिन्न लामो समयदेखि सङ्घर्षरत अर्थात् अधिकारको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। म तिनैजना अतिथिहरूलाई स्वागत गरेर म पहिला चाहिँ हाम्रो रामेश्वर सर, रामेश्वर नेपाल सरकोमा जान चाहन्छु। उहाँलाई चाहिँ म प्रश्न राख्न चाहन्छु। रामेश्वर सर, यो कोभिड-19 पछि वैदेशिक रोजगारमा गएका नेपाली कामदारहरूको अवस्था कस्तो छ भनेर म सोलो डोलो रूपमा यहाँलाई प्रश्न राख्न चाहेँ। यो संक्षिप्तमा यहाँको मैले जवाबको अपेक्षा गर्दछु, कस्तो पाउनु भएको छ?
धन्यवाद कुमार सर। खास गरिकन नेपालको संविधानले नै यो रोजगारीको हकलाई चाहिँ एउटा मानवाधिकारको रूपमा चाहिँ व्याख्या गरेको भए तापनि लामो समयदेखिबाट विगत 25 वर्षको आँकडालाई हेर्दाखेरिमा झन्डै झन्डै 55-56 लाख चाहिँ नेपालीहरू वैदेशिक रोजगारीमा जानुभएको थियो र वर्तमान सरकारले अब त्यो अवस्थामा परिवर्तन गर्छौँ र हामी चाहिँ फेरबदल गर्छौँ ताकि यो बाध्यकारी रूपमा चाहिँ वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था चाहिँ हामी निमित्यान्न पार्छौँ भनेर भनिसके पछाडिको यो पछिल्लो 2 वर्ष र झन्डै झन्डै आज हामी असारमा आइपुग्दाखेरिमा पछिल्लो 3 वर्षकै आँकडालाई हेर्दाखेरिमा नि झन्डै 14 लाख मानिस चाहिँ वैदेशिक रोजगारीमा जानु परेको अवस्था देखियो। त्यसको कारण भनेको विभिन्न कारणहरू छन्, तर मूल कारण भनेको चाहिँ स्वदेशमा रोजगारी नपाउनुको कारणले र यहाँ गरिबीको पनि कारणले गर्दाखेरिमा हो। यसका अन्य कारणहरू पनि छन्, तर मूल कारण अहिले मैले उल्लेख गरेका कुराहरू रहे। र यसै पनि त्यसरी वैदेशिक रोजगारीमा जानेहरू उप चाहिँ विभिन्न प्रकारका शोषण, ज्यादती, मानव बेचबिखनसम्मको चाहिँ अपराध र जबरजस्ती श्रमसम्मका चाहिँ अवस्थाहरूमा उहाँहरूले काम गर्नुपर्ने र वैदेशिक रोजगारीमा गएको कारणले गर्दाखेरिमा कयौँले विभिन्न किसिमका फाइदाहरू भनौँ न, एउटा आय आर्जनहरू गर्न सकेर आफ्नो जीवन उन्नति गर्न सक्नुभएको थियो भने ठुलो सङ्ख्यामा चाहिँ अहिले मैले भनेका किसिमका समस्या पनि झेल्नु परेको पुरानो अवस्था थियो। तर जब यो कोभिडको अवस्था आयो, कोभिड-19, र यसले गर्दाखेरिमा त्यसरी उसै पनि समस्यामा रहेकाहरूमाथि झन् अर्को वज्रपात जस्तो खालको चाहिँ अवस्था चाहिँ उहाँहरूमाथि आइपऱ्यो। र यहाँले जुन भन्नुभएको थियो समग्रतामा कुराकानी गर्दाखेरिमा दुवै प्रकारका, एउटा उहाँहरूको स्वास्थ्य र जीवनमा जोखिम भएको अवस्था पाइयो, त्यस अन्तर्गत नै विभिन्न हाँगाबिँगाहरू छन् र अर्को भनेको चाहिँ उहाँहरूको रोजगारी र आम्दानी नै पनि गुमेको अवस्था। जस्तो स्वास्थ्य र जीवनमा कसरी अब अप्ठ्यारो पर्यो त भन्दाखेरिमा कोरोना भाइरसको सङ्क्रमणमा चाहिँ बढी मात्रामा हुन त यो विश्वव्यापी रूपमा महामारीको रूपमा देखिएको छ र यसले यो महामारी विश्वभरि नै फैलियो, नेपालमा पनि यो डरलाग्दो गरिकन अगाडि बढिरहेको छ पछिल्ला हप्ताहरूमा। तर जो आफ्नो भूमिमा हुनुहुन्न, आफ्नो घरमा वैदेशिक रोजगारीमा रहनु भएको छ, अर्का अन्य देशको भूमिमा हुनुहुन्छ, उहाँहरूमाथि चाहिँ बढी मात्रामा प्रभाव परेको देखियो। उदाहरणको लागि नेपालमा करिब करिब 1400को हाराहारीमा सङ्क्रमित हुँदाखेरिमा, नेपालीहरू सङ्क्रमित हुँदाखेरिमा विदेशमा रहेका चाहिँ नेपालीहरू चाहिँ झन्डै 20,000को हाराहारीमा चाहिँ सङ्क्रमित हुनुभएको देखियो। नेपालमा करिब करिब 6-7 जनाको मात्रै निधन हुँदाखेरिको अवस्थाको चाहिँ आँकडालाई तुलना गर्दा आज त हामी 25, 35, 36 जना नै निधन भइसकेको दुःखद अवस्था रह्यो। तर एउटा तुलना गर्दाखेरिमा चाहिँ 1400 जना जति हाराहारीमा सङ्क्रमित हुँदाखेरिमा विश्वमा अरू देशमा चाहिँ नेपालीहरू झन्डै 20,000, यहाँ 6-7 जनाको मात्रै निधन हुँदाखेरिको अवस्थामा चाहिँ झन्डै 125 जना जतिको चाहिँ निधन भएको भन्नुले चाहिँ के हुन्छ भने वैदेशिक रोजगारीमा रहेका अथवा विदेशको भूमिमा रहेकाहरू चाहिँ बढी मात्रामा चाहिँ जोखिममा यो सङ्क्रमणले पनि र मृत्युका कारणहरू पनि त्यो देखियो। र जस्तो यो भिडभाडयुक्त आवासमा बस्नु आप्रवासी श्रमिकहरूको कुराकानी गर्दाखेरिमा चाहिँ भिडभाडयुक्त आवासमा बस्नु पर्दाको कारणले गर्दाखेरिमा अथवा चाहिँ कामहरू निरन्तर भइरहेको कारणले गर्दाखेरिमा वा उहाँहरूलाई चाहिँ स्वास्थ्य सेवा पनि सम्बन्धित देशका नागरिकलाई भन्दा चाहिँ सहज तरिकाले स्वास्थ्य सेवा पनि उपलब्ध नहुने कारणले गर्दाखेरिमा पनि यो सङ्क्रमणको जोखिमहरूमा चाहिँ उहाँ पर्नुभएको देखियो। र यसको परिणति स्वरूप चाहिँ उहाँहरूलाई जस्तो काम गुम्ने लगायतका कुराहरू, आम्दानी गुम्ने, सेवाबाट निष्कासन गरिदिने जस्तो अवस्था आउन सक्छ, कन्ट्र्याक्ट तोड्न सक्ने अवस्था आउन सक्छ, तर एकतर्फी रूपमा चाहिँ करारहरू भङ्ग गरिदिने अथवा ल तेरो काम सक्यो आजबाट जा भनेर भनिदिने, लामो बेतलबी बिदामा बस्न बाध्य बनाउने, पाकेको तलब पनि नदिने, अनि यही अवसर पारेर चाहिँ विगतका जुन लामो समय काम गरेका व्यक्तिहरू जो अहिले घर फर्कनु परेको अवस्था रहँदाखेरिमा चाहिँ ग्र्याचुटी लगायतका लामो इन्टाइटलमेन्ट उहाँहरूको जो छ त्यो पनि नदिने गर्नको कारणले गर्दाखेरिमा चाहिँ ठुल्ठुला चाहिँ एमाउन्टमा चाहिँ उहाँहरूले आम्दानी गुमाउनु परेको, रोजगारी गुमाउनु परेको पनि अवस्थाहरू देखियो। यो अवस्थाले हेर्दाखेरिमा चाहिँ स्वास्थ्य र जीवनमा पनि जोखिम परेको देखियो र आम्दानी र रोजगारीमा पनि जोखिम परेको देखियो। मूलत अहिले कस्तो अवस्था छ भन्दाखेरिमा चाहिँ अहिलेलाई यति राखौँ र पछि चाहिँ यसको इम्प्लिकेसन के पर्यो भन्ने खण्डमा फेरि पनि कुरा गरौँ।
महिला कामदारको अवस्था चाहिँ कस्तो छ नि? हाम्रो रामेश्वर सरले जुन समग्रतामा भन्नुभयो, अब महिला कामदार स्पेसिफिक भएर भन्दाखेरि उहाँहरूको स्थिति चाहिँ के देख्नुहुन्छ विजयजी?
नमस्कार सबैजनालाई। मेरो पहिला चाहिँ म के भन्न चाहन्छु, अहिले रामेश्वर सरले भन्नुभयो नि मैले वैदेशिक रोजगारमा जानुको कारणहरू भन्नुभएको थियो। कारणहरूमा चाहिँ गरिबी पक्कै पक्कै पनि हो, बेरोजगारी पक्कै पनि हो, र महिलाको उमा चाहिँ सन्दर्भमा चाहिँ अलिकति महिलाहरूले चाहिँ घरेलु हिंसाबाटले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ यो नर्कभन्दा त्यो नर्क जाति भनेर त्यो अवस्थामा गएको दिदीबहिनीहरू धेरै छन् कि। पुरुषको खण्डभन्दा पुरुषमा भन्दा महिलामा चाहिँ बढी चाहिँ यो घरेलु हिंसा होइन डोमेस्टिक भाइलेन्सले गर्दा जानुभएको पनि छ। र अर्को कुरा चाहिँ अहिले यो कोभिड-19को परिवेशमा चाहिँ अहिले हेर्नु पर्दाखेरि वैदेशिक रोजगारमा गएको दिदीबहिनीहरू धेरै पीडामा परेको, किनभने पुरुषभन्दा पनि डबल मार्कामा परेको छ। किनकि एक त नेपाल सरकारले यो प्रतिबन्ध लगाएकोले गर्दा धेरै अधिकांश दिदीबहिनीहरू अवैध तरिकाले गइराख्नु भएको छ। अवैध तरिकाले जाने बित्तिकै उहाँको एम्बेसीले उहाँहरूलाई मतलब सम्बोधन नगरेको, एम्बेसीमा कल गर्दाखेरि पनि उहाँहरू चाहिँ के अरे अनडकुमेन्टेड भएकोले गर्दाखेरि त्यति साह्रो उहाँहरूलाई चाहिँ इन्ट्रेस्ट नदिएको र उहाँहरूले बार बार फोन गर्दा पनि पछि पछि फोनै नउठाएको अवस्था र दिदीबहिनीले चाहिँ उनीहरू चाहिँ अझै मार्कामा परेको अवस्था। अनि अर्को के हो त, धेरै दिदीबहिनीहरू चाहिँ घरेलु कामदारमा होइन, अरू कम्पनीमा काम गरेको, फर्मल सेक्टरमा काम गरेको दिदीबहिनीहरूलाई पनि पिटेर कुटेर निकालिदिएको, उहाँहरूले भिडियो नै खिचेर पनि ल्याउनु भएको छ दिदीबहिनीहरूले, हामीले सेवा दिइरहेछौँ होइन। र अर्को चाहिँ के हो त, घरेलु घरमा काम गर्ने दिदीबहिनीहरूलाई मतलब उनीहरू अलिकति खोक्दाखेरि पनि ए तँलाई त कोरोना ल्याइस् भनेर घरबाट निकालिदिएको, तलबै नदिएको, कति महिनासम्मको तलब नदिकन घरबाट निकालेर एजेन्सी अफिसमा फालिदिएको, त्यस्तो अवस्था चाहिँ एकदमै छ विदेशमा। र अहिले हामीले चाहिँ आमकास नेपालले यो वैदेशिक रोजगारबाट फर्केको दिदीबहिनीहरूलाई चाहिँ हामीले आफ्नो सेल्टरमा पनि हामीले क्वारेन्टाइन सेन्टर बनाएर राखिरहेछौँ। अहिलेसम्म हामीले 87 जनालाई हामीले क्वारेन्टाइन गरिसकेका छौँ, 44 जनालाई चाहिँ हामीले पिसिआरै गरेर पठाएको छौँ। र एउटा खुसीको कुरा चाहिँ 44 जनामा पिसिआर गर्दा 44 जनाकै नेगेटिभ भएकोले गर्दा उहाँहरूलाई घर पठायौँ। र त्यो अर्को अवस्था चाहिँ कसो भने अहिले त्यो दिदीबहिनीहरू कति एकजना बहिनीको चाहिँ कसो भने पिसिआर गरेर हातमा नेगेटिभ टेस्ट रिजल्ट बोकेर जाँदाखेरि पनि उसको समाजले उसलाई त्यो समाज घरमा आउनु दिएन, परिवारले होइन समाजले आउनु नदिएपछि बिचरा आएर फर्केर आएर हामीले फेरि ट्याक्सी पठाइदिउँ, फर्केर आएर फेरि आफ्नो छोरी ज्वाइँको कहाँ गएर बसिराख्नु भएको छ। यो अवस्था छ कि अहिले कसो भने अलिकति भन्नाले चाहिँ यो अलिकति जनचेतना नभएकोले गर्दा कोभिड भनेको के हो, कोरोना भनेको के हो, यसले चाहिँ के गर्छ भन्नेको थाहा नभएर विदेशबाट फर्किनेहरूको लागि त एकदमै जोखिम छ, त्यही माथि महिलाहरूको लागि त एकदमै बढी जोखिमपूर्ण छ। र अर्को चाहिँ मैले यो अवस्था सम्पूर्ण अवस्था भन्नुपर्दा चाहिँ भर्खरै मात्रै यो अब सोसियल मिडियाले ल्याएको गर्भवती महिलाहरूको कुरामा ल्याउँदाखेरि हामीलाई साह्रै चित्त दुखेछ। हामी जस्तो सङ्घ संस्था काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ हामीले आवाज पनि उठाएको छौँ, किनकि गर्भवती महिलाहरू गर्भवती हुनु पाउने आफ्नो अधिकार हो, आफ्नो शरीरमाथि आफ्नो अधिकार हुन्छ। उहाँहरू धेरै जस्तो दिदीबहिनी जो गर्भवती महिलाहरू आउनुभएको थियो 90 जना भनेर अफकोर्स त्यत्रोजना आउँदाखेरि त एकैचोटि आउँदाखेरि त 90 जना 100 जना 200 जना त हुनसक्छ नि त गर्भवती त। अहिले दुबईमा कति कति हजार हाम्रो नेपालीहरू छन्, आफ्नो श्रीमान त्यहाँ हाम्रो दुबईमा चाहिँ धेरै जस्तो श्रीमान श्रीमती काम गरेको अवस्था छ।
त्यस्तो दिदीबहिनी उहाँहरू गर्भावस्थामा आउँदाखेरि चाहिँ अब त्यस्तो त्यस्तो लान्छना लगाएर एकदमै मिडियाले नेगेटिभ तरिकाले पोर्ट्रे गरिदिएकोले गर्दाखेरि दिदीबहिनीको अझै उहाँहरूको मतलब के हो त आफ्नो उमा चाहिँ डिग्निटीमा चाहिँ ठेस पुगेको छ कि। र अब दुई चारजना होला उहाँहरूलाई मतलब अब परिवेशमा परेर उहाँ त्यस्तो भन्नुभएको, तर धेरै अधिकांश दिदीबहिनीहरू चाहिँ आफ्नै श्रीमानको पार्टनरको पनि मतलब गर्भ अवस्थामा आउनुभएको छ। र अहिले हुँदाखेरि चाहिँ अहिले यो जुन दुःखको कुरा के छ भने अर्को चाहिँ हाम्रो दिदीबहिनीहरू बल्ल तल्ल नेपाल फर्किनु भएको छ। नेपालमा आएपछि न त होल्डिङ सेन्टर व्यवस्थित, न त क्वारेन्टाइन सेन्टर व्यवस्थित, सबैलाई जबरजस्ती आफ्नो प्रदेशमा हो, आफ्नो प्रदेशमा जानुपर्छ। प्रदेश सरकारहरू तयारी हुनुहुन्छ, तर प्रदेशमा पनि उहाँहरू तयारी नभएको अवस्था। हामीसँग आउने दिदीबहिनी 10जना दिदीबहिनीहरू 2-3 दिनमा नै उहाँहरूलाई चाहिँ पठाउनुपर्छ प्रदेश भनेर प्रदेश पठाइएको थियो। तर उहाँहरूको त्यहाँको प्रदेशको क्वारेन्टाइन सेन्टर यस्तो अवस्थामा थियो कि त्यो बहिनीहरूले हामीलाई फोन गरेर दिदी हामी त्यहीँ 14 दिन बसेर आएको भए पनि हुन्थ्यो रहेछ, हामी यहाँ आएर हेर्नु कस्तो दुःख भयो भनेर भन्नुभएको छ। र अहिले आउने दिदीबहिनीहरू विशेष गरी उनीहरूको हात खाली छ, हात खाली भएपछि गाडीको भाडा पनि तिर्नु नसक्ने अवस्था दिदीबहिनी हुनुहुन्छ। त्यस्तो दिदीबहिनीलाई चाहिँ हामीले 87जनालाई चाहिँ हामीले सेवा दिइसकेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अधिक यो समग्रमा हेर्दाखेरि चाहिँ अहिले यो कोभिडको अवस्था चाहिँ सुधारको क्रममा चाहिँ छैन है। किनकि हामीले भन्यौँ नि अहिलेसम्म सरकारले अनुमान गरेको पनि 5 लाखदेखि 6 लाखसम्म चाहिँ फर्किँदैछ भनेर। 5 लाख 6 लाखमा पक्कै पनि 1 लाख 1-2 लाख त दिदीबहिनी होला, महिलाहरू होला होइन। र अहिले भनौँ भने सरकारको क्वारेन्टाइन सेन्टर पनि राम्रो अब व्यवस्थित नभएकोले गर्दाखेरि त्यो दाजुभाइ दिदीबहिनीलाई यहाँ फर्काएर कसरी चाहिँ व्यवस्था गर्ने भन्ने अझै पनि ढिलो भएको छैन। सरकारले अझै पनि यसमा चाहिँ चाल मतलब काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ समग्रमा हेर्दा यो वैदेशिक रोजगारलाई र महिलाको लागि हेर्दाखेरि। कुमार।
रामेश्वर नेपाल र विजयजीको कुरा सुन्नुभयो, यो सन्दर्भमा तपाईँको टिप्पणी के हुनसक्छ? अब यो सन्दर्भमा पहिला म सुरुमा यो मात्रै टिप्पणी मात्रै सोध्न चाहन्छु हाम्रो अधिवक्ता सोम लुइटेललाई।
प्रश्नको लागि र कार्यक्रमको लागि धन्यवाद। अब यो विश्वव्यापी जुन महामारी छ त्यो महामारीले गर्दाखेरि सबैलाई असर गर्यो, त्यो मध्ये सबैभन्दा बढी आप्रवासी कामदारहरूलाई असर गर्यो भन्ने कुरा त योभन्दा अगाडि साथीहरूले भनिसक्नु भएको छ। र अलिकति विश्वको ट्रेन्ड हेर्दाखेरि पनि के UN network on migration, ILO, IOM लगायतका विभिन्न निकायहरूले चाहिँ यो पेन्डामिकको बेलामा के गर्ने भनेर अलिकति निर्देशनहरू पनि जारी गरेका थिए। ती कुराहरूलाई हेर्दाखेरि के के कुरामा चाहिँ हाम्रा रोजगारी दिनाउने राष्ट्रहरू, गन्तव्य राष्ट्रहरूले पनि के के कुरा मानेको देखिन्छ। जस्तै कि उनीहरूले स्वास्थ्य सेवामा भेदभाव नगर्नु भन्ने एउटा त्यो मापदण्ड के अरे अगाडि ल्याएका थिए भने अर्को रोजगारीबाट ननिकाल्ने र अलिकति उनीहरूलाई नथुन्ने अथवा भनौँ न थुनामा भएकाहरूलाई पनि छोड्ने भन्ने कुरामा चाहिँ अब विश्वव्यापी रूपमा हेर्दाखेरि चाहिँ कतिपय जस्तै अमेरिकाका क्यालिफोर्निया लगायतका, न्युजिल्यान्ड लगायतका कतिपय राष्ट्रहरूले चाहिँ आप्रवासी कामदारहरूलाई आपतकालीन राहत सहयोगहरू पनि उनीहरूले उपलब्ध गराए र त्यो आपतकालीन सहयोग चाहिँ अनडकुमेन्टेड माइग्रेन्ट वर्करको हकमा, महिला पुरुष सबैको हकमा पनि कतिपय देशले गर्यो भने, तर हाम्रो अलिकति मेजर मुख्य गन्तव्य देशहरू हेर्दाखेरि मलेसिया र खाडी हेर्दाखेरि उहाँहरूले पनि अलिकति भिसा सम्बन्धी नीतिहरू अलिक खुकुलो गर्ने र स्वास्थ्य सेवामा हामी समान पहुँच चाहिँ स्थापना गर्छौँ है भन्ने कुराको चाहिँ उहाँहरूले एउटा ग्यारेन्टी जस्तो गर्नुभयो। अब त्यसमा त्यो भित्र चाहिँ रोजगारीको सुरक्षाको कुराहरू पनि छ। अब साथीहरू दुईजना साथीहरूले भनेको र विश्वव्यापी कमिटमेन्टहरूलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अब एउटा कुरा चाहिँ स्वास्थ्य सेवामा भेदभाव नगर्ने अथवा स्वास्थ्यको कारणले जीवनसम्मको कुरा आयो। अब कोभिड जसलाई लाग्यो त्यो त त्यही देशमा बसेर उपचार गराउने, उसको ट्राभलमा पनि रिस्ट्रिक्सन लाग्ने, मोबिलिटी पनि गराउन पाउने WHO को मापदण्डहरू छ। त्यो कुरालाई हेर्दाखेरि चाहिँ मुख्य रूपमा धेरैजसो देशहरू त्यसमा अडिए, स्वास्थ्य सेवामा भेदभाव नगर्ने नागरिक होस् अथवा अनागरिक होस्। तर समस्या कहाँनिर देखियो भने हाम्रा जस्ता देशका कामदारहरूको कुरा गर्दाखेरि चाहिँ पहुँचमा अलिकति समस्या देखियो। राज्यले चाहिँ स्वास्थ्य सेवामा भेदभाव गर्दैनौँ भनेर एउटा बेसिक कुराहरू चाहिँ अगाडि ल्यायो, तर त्यो बेसिक सेवामा चाहिँ विभिन्न कारणले, जस्तो भनौँ हाम्रा कामदारहरू जहाँ बसिरहेका छन् अथवा हाम्रो कामदारहरू अब र त्यहाँका सरकारी निकायहरूसम्म पहुँचको कुरा अथवा अस्पतालहरूसम्म पहुँचको कुरा, हाम्रो कामदारको चेतनाको कुरा, अब हाम्रो कामदारहरूको आफ्नै अनडकुमेन्टेड हैसियतले त्यहाँ जाँदाखेरि बा पक्राउ परिन्छ कि अथवा थुनामा पो राख्ने हो कि भन्ने जस्ता आदि इत्यादि कुराले गर्दाखेरि जुन ग्यारेन्टी राज्यहरूले गरेका थिए स्वास्थ्य सेवा समान रूपमा गर्छौँ भनेर, त्यसमा अलिकति पहुँचको प्रश्नहरू जुन साथीहरूले अगाडि पनि उठाउनु भयो त्यो पहुँचको प्रश्नहरू उठ्यो। र सँगसँगै के भन्दाखेरि अब यो कोभिड चाहिँ योभन्दा अगाडि त यस्तो अवस्था आउँछ भनेर गन्तव्य देशहरूलाई पनि थाहा थिएन र अलिकति इन्टरनेसनल लहरू हेर्ने भने अलि के अरे भन्दाखेरि यस्तो स्वास्थ्य क्राइसिसको बेला के गर्नुपर्छ भन्ने कुरा चाहिँ लेखियो र सोसियल प्रोटेक्सन चाहिँ सबै कामदारहरूलाई उपलब्ध गर्नुपर्छ भन्ने कुरा चाहिँ लेखियो। तर पेन्डामिकको कुरा चाहिँ ग्लोबल कम्प्याक्ट अन माइग्रेसन जुन हामीले 2018मा एडप्ट गरेको हो, त्यसमा पनि पार्टिकुलरली लेखिएको चाहिँ देखिएन। त्यही पनि अहिले पछाडि ती योभन्दा अगाडि रहेका सबै अन्तर्राष्ट्रिय कानुनहरू र 2018को GCM समेतलाई मध्यनजर राखेर जुन UN network on migration, IOM, ILO जस्ता निकाय र संयुक्त राष्ट्र सङ्घले पनि के भने रोजगारीमा भेदभाव नगर अथवा मान्छेलाई कामबाट ननिकाल भन्ने कुरा पनि एउटा एस्योर गरेको चाहिँ देखिन्छ। अब त्यसमा के भयो भन्दाखेरि अब त्यसमा अलिकति प्रारम्भिक दिनहरूमा चाहिँ सबै मुलुकहरूले त्यो कुरालाई अलिक मान्ने नि जस्तो पनि परिस्थितिहरू देखियो सुरुमा चाहिँ। तर अब अलिक लकडाउन लम्बिँदै गएपछि त्यहाँको व्यापार व्यवसायमा चुनौती आउँदै गएपछि चाहिँ उनीहरूले लेअफमा राख्ने अथवा जगेडामा राख्ने अथवा कतिपय कामदारहरूलाई कामबाट निकालिदिने गरेर त्यो एउटा समस्या चाहिँ कामदारबाट निकालिने भयो भने अर्को एकदम ठुलो समस्या चाहिँ योभन्दा अगाडि पनि कामदारले भोगिआएको समस्या हो कि उनीहरूले पाउने तलब सुविधा नपाउने र झन् यो बेला त अदालतहरू पनि बन्द हुने, लेबर डिपार्टमेन्टहरू पनि बन्द गर्ने, उजुरी हुने गर्ने ठाउँहरू पनि छैन भन्दाखेरि त त्यति बेला रोजगारदाताहरूले यो समयलाई एकदम मौकाको रूपमा लिएर उनीहरूले पाइआएको तलब यो लकडाउनको भन्दा अगाडिकै तलबहरू पनि नपाएको थियो, जनवरीदेखि नै तलबहरू नपाएको रेकर्डहरू छ। अब त्यहाँदेखि लकडाउनको अवधिमा पनि उनीहरूको तलब काट्न त नमिल्ने हो, तर त्यो अवधिको पनि तलब नदिने। त्यो भएर एउटा ठुलो समस्या चाहिँ साथीहरूले भनेकोमा मैले अलिकति जोड मात्रै गरेको, तलब उनीहरूले पाकिसकेको तलब, भत्ता सुविधा अथवा इन्डर सर्भिस बेनिफिट के के हो त्यो नपाउने एउटा ठुलो अवस्था चाहिँ देखियो। त्यसैले गर्दाखेरि अब अलिकति इन्टरनेसनल स्ट्यान्डर्डहरू हुँदाहुँदै पनि त्यो भन्यो भने अर्को कुरा के भने अलिकति डिटेन्सनबाट रिलिज गर अथवा थुनालाई चाहिँ अन्तिम विकल्पको रूपमा मात्रै प्रयोग गर भन्ने कुराहरू पनि हाम्रो रिजनमा चाहिँ हाम्रा कामदारहरू जाने रिजनमा राम्ररी पालना भएन। हुन त युरोप अमेरिकातिर चाहिँ कतिपय देशहरूले आप्रवासीहरूलाई इमिग्रेसन लको भाइलेसन गरेकोमा थुनेकोमा छोडिदिएको पनि स्थितिहरू छ। त्यसैले अब समग्रमा साथीको कुरा भन्नुपर्दाखेरि चाहिँ अब नेपाली कन्टेक्स्टलाई पनि जोडेर भन्दाखेरि ती देशहरूले जुन जुन के अरे ग्यारेन्टी गरेका थिए यो सेवाहरू हामी सबैलाई बिना भेदभाव उपलब्ध गराउँछौँ भन्ने कुराहरूमा पनि हाम्रा कामदारहरूको पहुँचको अभाव रह्यो। र सँगसँगै के भन्दाखेरि अब हाम्रो चाहिँ अवस्था कस्तो रह्यो भने कति मान्छेलाई समस्या पर्यो, कतिको रोजगारी गुम्यो, कतिलाई कोरोना लाग्यो भन्ने कुरा पनि हाम्रो दूतावास अथवा हाम्रो सरकारसँग चाहिँ डाटाहरू नहुने, तथ्याङ्कहरू नभएको कारणले गर्दाखेरि समयमा चाहिँ हामीसँग उपयुक्त नीतिहरू बनाउन पनि नसक्ने र उनीहरूलाई सेवा प्रदान गर्न नसक्ने स्थितिहरू पनि भयो। त्यसैले जुन साथीहरूले भन्नुभएको तथ्याङ्कहरू छ त्यसमा अझै धेरै तथ्याङ्कहरू थप्नु नै पर्छ होला, अथवा अलिकति त्यहाँको स्थिति नराम्रो भयो भने अहिले फेरि कामदारहरू फर्किन पनि चाहनुहुन्न होला। त्यसैले गर्दाखेरि अलिकति नेपाल सरकारको चाहिँ त्यसमा पर्याप्त पहल कदमी नरहेको देखियो। र समस्याहरू भन्नुपर्दाखेरि म समग्रमा के भन्न चाहन्छु भने स्वास्थ्य सम्बन्धी समस्या, रोजगारीसँग सम्बन्धित समस्या र सँगसँगै के भन्दाखेरि उहाँहरूको त्यहाँ गाँसबासकै समस्या, कसरी बस्ने कसरी खाने भन्ने समस्या पनि देखियो र रिपाट्रिएसनको समस्या, उहाँहरूलाई कसरी फिर्ता ल्याउने भन्ने समस्या देखियो र फिर्ता आइसकेका कामदारहरूलाई मानवोचित व्यवहार नहुने त्यो सानो समस्या जस्तो लाग्छ। अघि विजयजीले पनि भन्नुभयो होल्डिङ सेन्टरमा मानवोचित व्यवहार भएन, उहाँहरूले हेर्ने दृष्टिकोण राम्रो भएन, विदेशबाट आएकोले कोरोना ल्याउँछ, महिलाहरू सबै अर्काको गर्भ बोकेर आए भन्ने जस्तो धारणाहरू भयो। र सँगसँगै के भने क्वारेन्टाइनहरू पनि व्यवस्थित भएर र होल्डिङ सेन्टरमा पनि जति हामीले संवेदनशीलता अप्नाउनु पर्ने थियो त्यो संवेदनशीलता अपनाइएन र झन्डै हेर्दाखेरि त सङ्घीय सरकारको नीति के देखियो भन्दाखेरि आप्रवासी कामदारहरूलाई तुरुन्त यहाँ काठमाडौँमा आउने बित्तिकै यहाँ राख्दै नराख्ने, आफ्नो जिम्मा लिँदै नलिने, एकदम परदेशमा र स्थानीय लेभलमा पठाइदिने, जहाँ चाहिँ स्रोत साधन मात्रै होइन, त्यहाँ चाहिँ यो विषयलाई बुझ्ने मान्छेहरू पनि छैन, उहाँहरूसँग टेक्निकल के अरे क्षमताको पनि अभाव रहेको छ र स्रोत साधनको पनि अभाव रहेको छ। त्यस्तो हिसाबले चाहिँ यहाँ डिल गरियो। त्यसैले म समग्रमा के भन्न चाहन्छु भन्दाखेरि एउटा स्वास्थ्यमा समस्या पर्यो, अर्को रोजगारीमा समस्या पर्यो, अर्को त्यहाँ खाने बस्ने जीविका अथवा दिनानुदिनको कुराहरूमा समस्या पर्यो, अर्को फर्केर कसरी आउने, फर्केर आउनेहरूलाई पैसा छैन, सरकारले ल्याउने भएन। अहिले तपाईँले सोध्नुहुन्छ होला सरकारले के गरौँ, हामीले के प्रयत्न गऱ्यौँ भन्ने, तर सरकारले चाहिँ उहाँहरूलाई टाइमली खर्च बन्दोबस्त गरेर ल्याउँदा पनि ल्याएन। त्यसैले कतिपय नसक्ने कामदारहरू अझै पनि उतै हुनुहुन्छ र आइसकेको कामदारलाई मानवोचित व्यवहार भनेर रिइन्टिग्रेसनको हामीसँग राम्रो योजना भएन।
म यो सन्दर्भमा पछि हामी छलफल पनि गर्नेछौँ। अहिले म सोमजीलाई नै एउटा पूरक प्रश्न राख्न चाहन्छु। खास गरिकन गन्तव्य मुलुकहरूमा चाहिँ हाम्रा कामदारहरूले अन्तर्राष्ट्रिय प्रोटोकल अनुसारको अधिकारहरू पाएनन् भन्ने कुरा गर्नुभयो, त्यसको उपचारको विधि अथवा उपचार गर्ने सम्भव छ कि छैन अहिलेको सन्दर्भमा?
उहाँहरूले यदि WHO को स्ट्यान्डर्ड बमोजिम स्वास्थ्य सुविधा पाउनु भएको छैन भनेदेखि त्यो पनि एउटा त्यहीँको निकायमा उजुरी गर्ने, अब अलि लकडाउनहरू खुल्यो, अलिकति त्यहाँका उजुरी गर्ने निकायहरू खुलेका छन् भने त्यो एउटा अवस्था हुनसक्छ। अब अर्को जुन सेवा शर्तसँग सम्बन्धित विषयमा उजुरी गर्ने कुरा छ, त्यसमा चाहिँ केही अलिकति व्यवधानहरू पनि छन्, जस्तै कि अदालतहरू बन्द छन् कतिपय देशमा, कतिपय देशमा चाहिँ कर्फ्यूहरू लागेको स्थिति छ। त्यसमा अहिले अलिकति केही खुकुलो अवस्था पनि हुँदै गइरहेको छ। जहाँ त्यो सम्भावना छ अथवा अनलाइन मार्फत उजुरी गर्न सकिने स्थितिहरू छ, त्यस्तो अवस्थामा त्यहीँको निकायमा उजुरी गर्न सक्ने त्यो दोस्रो आधार छ। त्यसको निम्ति म के पनि भन्न चाहन्छु भने अहिले एउटा अन्तर्राष्ट्रिय क्याम्पेन पनि चलिरहेको छ, जुन व्यक्तिहरूले चाहिँ सेवा सुविधाहरू पाएका छैनन्, स्यालेरी पाएका छैनन्, त्यसलाई चाहिँ अब विदेशमा चाहिँ वेज थेफ्ट भनेर अब यो ज्यालाहरूको चोरीको रूपमा चाहिँ विदेशमा क्याम्पेन भइरहेको छ। त्यसमा चाहिँ अब यो एक दुईजना होइन, धेरै ठुलो सङ्ख्यामा र अदालतहरू पनि र डिपार्टमेन्टहरू पनि बन्द रहेको अवस्था भएको हुनाले अहिले रेगुलर भइरहेका निकायहरूबाट पनि उहाँहरूले न्याय पाउन सक्नुहुन्छ। तर त्यसमा पहुँचको प्रश्न रह्यो, किन भन्दाखेरि अदालतहरू बन्द छन् अथवा त्योसम्म जान चाहिँ मुभमेन्ट चाहिँ रेस्ट्रिक्टेड छ। त्यो भएको हुनाले अहिले अन्तर्राष्ट्रिय सिभिल सोसाइटी अर्गनाइजेसन र सँगसँगै त्यसमा कतिपय युएन अर्गनाइजेसनहरूले पनि साथ दिएका छन् र कतिपय गन्तव्य देशमा पनि रुचि राखेका छन् कि त्यो सबै उनीहरूको जे जे पाउने तलब सुविधा अथवा उहाँहरूले इन्ड अफ सर्भिस बेनिफिटहरू पाउनेछ, त्यो दिलाउनको निम्ति चाहिँ एउटा ट्रान्जिसनल जस्टिस मेकानिजम खडा गरौँ। त्यो ट्रान्जिसनल जस्टिस मेकानिजम मार्फत उहाँहरूको ड्यु डिलिजेन्स गरेर उहाँहरूले त्यहाँ लिन पर्ने केही पनि छैन है, त्यहाँ उहाँहरूले पाउने जति सबै कुरा पायो अथवा उहाँहरूले उजुरी गर्ने पनि केही छैन भन्ने त्यो क्लियरेन्स गराएर चाहिँ उहाँहरूलाई पठाउँ भन्ने क्याम्पेन पनि अहिले चलिरहेको छ। त्यसको लागि कुमारजी हामीले केही समय पर्खिनुपर्छ होला। जस्तै यस्तो काम चाहिँ पहिले इराक युद्धको बेला भएको रहेछ पनि, पहिले पनि युएनले एउटा मेकानिजम बनाएर सबै के अरे कर्मचारीहरूको पेमेन्ट इन्क्लुडिङ कामदारहरूको पनि पेमेन्ट गरेर पठाएको रहेछ। त्यो भएको हुनाले एउटा उपाय, एकदम सजिलो उपाय चाहिँ ट्रान्जिसनल जस्टिस मेकानिजम क्रिएट गरेर त्यो मार्फत यी सबै समस्याको सावधान गरेर चाहिँ सबैभन्दा सजिलो हुन्छ। किनभने कतिपय मान्छेहरूलाई आममाफी पाएका मान्छेहरूलाई अथवा कतिपय मान्छेहरूलाई क्वारेन्टाइनमा ल्याएर राख्छ, त्यहाँबाट फेरि उजुरी गर्न जान पनि स्थिति हुँदैन। त्यो भएको हुनाले एउटा चाहिँ त्यो अब पर्खिनु पर्यो, हेर्नु पर्यो, त्यो पनि त्यसको लागि पनि कोसिस गर्नु पर्यो। तर अब यदि त्यहाँ अदालतहरू खुल्ला छन् अथवा त्यहाँ चाहिँ लेबर डिपार्टमेन्टहरू खुल्ला छन् अथवा अनलाइन मार्फत पनि उजुरी गर्न सक्ने स्थिति छ भनेदेखि त्यो चाहिँ रेगुलर अवस्थामा, किनभने यति बेला पेन्डामिकमा परेको कारणले गर्दाखेरि अथवा भनौँ न यसलाई महामारीलाई आधार बनाएर उसलाई रोजगारीबाट निकाल्न नसक्ने, उसको तलब कटौती गर्न नसक्ने भन्ने कुरा गन्तव्य देशहरूले मानिसकेपछि त्यो पनि त्यहाँको कानुन भयो। त्यो भएको हुनाले यदि कोही हाम्रा कामदारहरूलाई जागिरबाट निकालेको छ अथवा अनलफुल्ली कन्ट्र्याक्ट टर्मिनेसन गरेको छ अथवा भइरहेको तलबहरू पाएको तलबहरू दिएको छैन भनेदेखि उहाँहरूले त्यहीँको निकायमा उजुरी पनि गर्न सक्नुहुन्छ। र तपाईँलाई म अहिले पछि तपाईँले सोध्नु पनि हुन्छ होला, यदि त्यो हामीले त्यो मौका चुकायौँ भने हाम्रो देशको कानुन, अरू देशको कानुनमा त रहेनछ, अहिले म विस्तारमा भनौँला, कामदारहरूले बुझ्ने गरी भनौँला, यहाँ आएर पनि त्यो अप्सन छ। तर अहिले हामीले यो कन्ट्री अफ ओरिजिनलाई त्यो ठुलो दायित्व हुन्छ, अहिले हामीले कन्ट्री अफ डेस्टिनेसनमै त्यो कुरालाई सेटल गराउन ध्यान दिनुपर्छ। र जहाँसम्म एमनेस्टीको कुरा छ, एमनेस्टीमा चाहिँ हामीले मुद्दा मामला गर्न सक्दैनौँ। नेपाल सरकारले एमनेस्टीको निम्ति पहल कदमी गर्नु पर्यो र त्यो बाइल्याटरल डायलगबाट यदि एमनेस्टी दिन सक्ने स्थिति भयो भने त्यसको निम्ति प्रयास गर्नु पर्यो।
अहिले कामदारहरू चाहिँ स्वदेश फिर्तीको जुन सन्दर्भ छ, अहिले स्वदेश फिर्तीको मात्रै कुरा गरौँ। अब विदेशमा रहेका नेपाली कामदारहरू स्वदेश फर्कन चाहे भने चाहिँ आउन चाहिँ सहज छ कि छैन, के छ वातावरण? अर्थात् नेपाल सरकारले ल्याउने हो कि आफै आउने हो कि अर्थात् कसरी आउन पाउँछ कि पाउँदैन, के छ त्यो चाहिँ अहिले के छ, के चलिरहेछ?
अहिलेसम्म चाहिँ मैले बुझे अनुसार कुमारजी र हाम्रो बहिनीहरूको उहाँहरूको कुरा सुनेर उहाँहरूको अनुभव सुन्दाखेरि चाहिँ उहाँहरू आउनुको लागि जुन हाम्रो सेल्टरमा आएको धेरै जस्तो चाहिँ दुबईको छ र कुवेतको छ र उहाँहरूले चाहिँ आउनुको लागि चाहिँ पहिला एम्बेसीमा दर्ता गर्नुपर्ने नाम है, मैछाड मैछाड नाम दर्ता गर्यो। अब अलिकति हुन त अब एम्बेसीले पनि उनीहरूको अवस्था हेरेर होइन, शारीरिक अवस्था, अब बिरामीलाई अलिक अगाडि होइन प्रायोरिटाइज गरेर पठाउने रहेछ।
त्यसो गर्दा उनीहरूले एकजना बहिनीले 3 महिना भयो मैले रेजिस्टर गरेको दिदी भनेर दुबईबाट मलाई गरिराख्नु भएको छ कि। हाम्रो चाहिँ यो सञ्जाल चाहिँ सबैतिर भएकोले गर्दा धेरै ठाउँको दिदीबहिनीले चाहिँ मलाई त्यो मेसेन्जरकोबाट, कसैले इमोबाट, कसैले वाट्सएपबाट चाहिँ दिदी मेरो नाम लेखाएको 3 महिना भयो भन्छ, कसैले 2 महिना भयो भन्छ, उनीहरूको पालो आएको छैन। अनि तिमी हट्टकट्टै छौ होला, राम्रै छौ होला, अब स्वास्थ्य छौ होइन, अब अहिले बिरामी त्यस्तो त्यस्तो खालकोहरूलाई होइन त्यस्तोलाई पठाइरहेको छ, तिमीहरूको पनि पालो आउँछ भनेर मैले उनीहरूलाई थमथमाउनु परिरहेको छ। र उहाँहरूलाई आउनु सहज चाहिँ छैन, एकदमै गाह्रो छ। अब कतिजना बहिनीहरू चाहिँ अब सेल्टरमा बसिरहेको एनआरएनएले सहयोग गरेर को सहयोगमा बसेकोहरू त उनीहरूको सेल्टरमा उनीहरूको रेखदेखमा बसिरहेको छ, खर्च उनीहरूलाई धान्नु परेन। तर कतिजना दिदीबहिनीहरूको उहाँहरूको भिसा सकिएको र उहाँहरू चाहिँ आफ्नै खर्चमा बस्नु परेर कुनै एउटा कोठा लिएर बसेको बहिनीहरू चाहिँ पैसा सकिसक्यो दिदी आउने कहिले मेरो पालो आउँछ होला भनिदिनु न भने अब एम्बेसीमा हामीले भनेर त हुँदैन, एम्बेसीको आफ्नै तालले पठाउँछ होइन। र आउनु चाहिँ सहज छैन पक्कै पनि दिदीबहिनीहरूलाई। र कतिजना दिदीबहिनीहरूलाई चाहिँ कस्तो भने आउनु नचाहँदा चाहँदै पनि कम्पनीले चाहिँ उनीहरूलाई जबरजस्ती निकालेर घर पठाइदिएको दिदीबहिनीहरू पनि छ। र अहिले यहाँ आइसकेपछि दिदीबहिनीहरूको उहाँहरूको अनुभव सुन्दाखेरि र उहाँहरूलाई सोद्धाखेरि प्रायः सबै दिदीबहिनीले चाहिँ अब जसको चाहिँ काम राम्रै हुँदा हुँदै पनि उहाँहरूलाई कामबाट निकालिएको थियो। अधिकांश दिदीबहिनी चाहिँ कामबाट निकालिएको दिदीबहिनीहरू हुनुहुन्छ कि। अनि कतिजना अब दिदीबहिनी चाहिँ अब अलिकति स्वास्थ्यमा उ भएकोले गर्दा अस्वस्थ भएकोले गर्दाखेरि बाहिर निस्किराखेको र बसिरहेको दिदीबहिनी। र त्यस्तो दिदीबहिनीहरू चाहिँ फेरि पनि मौका पायो भने चाहिँ फेरि अहिले नै कहिले सकिन्छ दिदी, यस्तो अचम्म लाग्छ मलाई के कहिले सकिन्छ यो महामारी अनि हामी फेरि त्यहीँ जान्छौँ भन्नुहुन्छ क्या। तर उहाँहरूलाई हामीले एक किसिमले ओरिएन्ट गरिसकेपछि सबैले उहाँ यहाँको सूचना दिएपछि अब महामारीको बारेमा भनिसकेपछि चाहिँ ओहो होइन हामी त अब यतै भयो भने यतै काम गर्ने हो, हामीले तपाईँहरूले दिनुपर्छ, काम दिनुपर्छ, तालिम दिनुपर्छ भन्ने कुरा चाहिँ हुन्छ। तर उहाँहरूलाई त्यो ल्याक अफ नलेजले गर्दाखेरि चाहिँ उहाँहरू जो आउँछ आफ्नो परिस्थितिले गर्दाखेरि होइन, अब यहाँ कोही छैन कमाउने, ऊ मात्रै छ ब्रेड विनर, घरमा कमाएर दिने उही मात्रै, श्रीमानले छोडेको बच्चा हेर्नु परेको, श्रीमानले छोडेको आमा बुवाको माइतीमा बसेर बच्चाहरूलाई हेरिरहेको, त्यस्तो अधिकांश दिदीबहिनी धेरै जसो दिदीबहिनीहरू चाहिँ मतलब बच्चाहरू भएको आफूले पाल्नु परेको दिदीबहिनी भएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई गाह्रो र उहाँहरूलाई उताबाट आएर पनि गाह्रो। र यहाँ पनि अहिले मैले भने नि उहाँहरूलाई हामीले PCR test गराउँछौँ, PCR test गराएर पनि उहाँहरूले नेगेटिभ रिजल्ट आउँदाखेरि पनि उहाँहरूलाई समाजमा समाज उ गर्नु चाहिँ इन्टिग्रेट हुनलाई चाहिँ गाह्रो छ। र एक किसिमले हामीलाई पनि गाह्रो भयो। जस्तै हामीले सेल्टर चलाइरहेछौँ, सेल्टर चलाएको जुन ठाउँमा छ त्यो ठाउँको समुदायले पनि हामीलाई यति छिछि दुरदुर गरे कि अहिले पनि हामी त्यो बाटोमा हिँड्यो भने हामीलाई देख्ने बित्तिकै अलिक परपर हिँड्छ कि त्यो समाजको मान्छेहरू परपर हिँड्नुहुन्छ। हाम्रै घरबेटीले नै हामीलाई यो तपाईँहरू यहाँ छोड्नुपर्छ, यस्तो मान्छे ल्याएर राख्नु भएको रहेछ भनेर हामीलाई कति दबाब दिइराख्नु भएको छ। अहिले पनि हल्का दबाब चाहिँ छ होइन। र त्यस कारणले गर्दाखेरि उहाँ मात्र होइन कि यहाँ हामी त्यो क्षेत्रमा काम गर्ने हामी फ्रन्ट लाइनर्सलाई पनि काम गर्नु चाहिँ एकदमै समस्या छ अथवा भनौँ न यस्तो चाहिँ भोगिरहेछौँ हामीले। कुमारजी।
रामेश्वर सर, अब यो अहिले तपाईँ नजिकबाट कामदारहरूको मानवाधिकार सम्बन्धी अध्ययन गरिरहनु भएको छ। अहिले तत्काल फिर्ती आएका कामदारहरूको सन्दर्भमा राज्यका नीतिहरू अर्थात् यो उद्धारको कार्यहरू कसरी हेरिरहनु भएको छ?
यो जुन खर्च बेहोर्नु पर्ने भन्ने जुन प्रावधान छ नेपालको कानुनले नै व्यवस्था गरेको छ, त्यो चिज चाहिँ सबै खर्च चाहिँ खल्तीमा पैसा रित्तिकै व्यक्तिहरूबाट पनि आजसम्म पनि तिराइराखेको सन्दर्भमा सोमजीको समूहले जुन मुद्दा गरेर अहिले एउटा प्रक्रिया अगाडि पनि बढेको छ। त्यो मानेमा कुरा गर्दा यो पक्कै पनि स्वदेश फिर्ती मात्रै हो र सहजीकरण मात्रै हो। र त्यसमा पनि त्यो जुन एउटा आदेश भनेर सरकारले जेठ 12 गते जारी गर्यो त्यसको त्यो टाइटलमा नै म चाहिँ कता कता अलिकति फरक तरिकाले लेख्नु पर्थ्यो कि कसरी लेखिएको छ भने आउनै पर्ने भनेर चाहिँ नि यो राइट टु रिटर्नलाई चाहिँ अन्डरमाइन गरिएको छ। भनेपछि आउन चाहने चाहिँ आउन पाउने कि नपाउने त त्यसो भनेदेखि उसलाई अप्ठ्यारो छ। अनि सङ्क्रमित भएका मान्छेहरू चाहिँ नि एउटै कोठामा बसिरहनु परेको छ, सातो गइसक्यो, काम त चलिरहेको छ, तलब पनि पाइरहेको छ। मानव एकछिनको लागि म यो सबै चिज छोडेर कुनै बेला सङ्क्रमित हुन्छ होला, म घर जान चाहन्छु भनेर चाह्यो। उसको ब्याकग्राउन्ड पृष्ठभूमिले चाहिँ के देखाउँछ भनेदेखि चाहिँ ऊ चाहिँ जोखिममा छ भनिसकेपछि आउनै पर्ने भन्दा पनि ऊ आउन चाहने व्यक्ति पनि आउन पाउने कि नपाउने भन्ने पनि कुरा छ एक। अनि अर्को चिज यसमा चाहिँ म एउटा चिज के जोडौँ भने नेपाल सरकारले नियरली 21 देखि 25 हजार मान्छेलाई चाहिँ हामीले चाहिँ स्वदेश फिर्तीको व्यवस्था मिलाउँछौँ भनेर चाहिँ नि भनेको अवस्था रहेर त्यही अनुसारको कार्ययोजना बनाएर आजको दिनसम्म आइपुग्दा झन्डै लगभग 20,000को हाराहारीमा स्वदेश फर्की पनि सक्नुभएको छ। यस मानेमा म यो जुन निर्णय गर्यो कमसेकम धेरै ढिला गरेर धेरै मान्छेलाई ठुलो ठुलो सङ्कट परिसके पछाडि यो निर्णय गर्यो। त्योभन्दा अगाडि चाहिँ नि होइन जहाँ हुनुहुन्छ त्यहीँ मात्रै बसिरहनुहोस् भन्ने मात्रै दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गरिरहँदाखेरि पनि यो जुन निर्णय गर्यो आफैमा निर्णयको चाहिँ म स्वागत गर्न चाहन्छु र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। गर्दा गर्दै पनि यो 25,000 भनेको अत्यन्तै न्यून सङ्ख्या देखिन्छ, किनभने 15वटा क्याटेगोरी तोकिएको छ। म एउटा क्याटेगोरीको मात्रै यहाँनिर उदाहरण दिउँ, एक दिनमा 1499 जनाको 1499 दशमलव समथिङ भनेपछि 1500 जनाको चाहिँ श्रम स्वीकृति एक दिनमा सकिँदो रहेछ पछिल्लो 2 वर्षमा लिएको चाहिँ नि श्रम स्वीकृतिहरूलाई हेर्दाखेरिमा। भनेपछि 1500 जुन 15वटा क्याटेगोरी तोकेको छ त्यो मध्येमा 1500 जनाको दरले आजसम्म आइपुग्दाखेरिमा यो जुन अन्तर्राष्ट्रिय उडान भयो बन्द भएको चाहिँ चैत 9 गते रात मध्यरातबाट भनेर गणना गरेर लिएर आउँदाखेरिमा चाहिँ आजसम्म आइपुग्दाखेरिमा 1,60,000 को हाराहारीमा त श्रम स्वीकृति नै सकिसकेको अवस्था रह्यो। तर जुन दिन सरकारले निर्णय गरेको थियो त्यो दिन पनि 96,000 जनाको चाहिँ नि श्रम स्वीकृति सकिरहेको थियो। त त्यो बेलामा सरकार के भन्दै थियो भने हामी 25,000 जनालाई स्वदेश फिर्ताको व्यवस्था मिलाउँछौँ आउनै पर्नेहरूलाई भनेर भन्छ। त्यो एउटा क्याटेगोरी थियो। बाँकी रहेका 14वटा क्याटेगोरीको लागि समेत पनि जोड्दाखेरिमा त्यो सङ्ख्या निकै माथि जान्थ्यो। भनिसकेपछि एकदमै अप्ठ्यारो अवस्थामा रहेका व्यक्तिहरू अहिले पनि थुप्रै नै विदेशमा हुनुहुन्छ। त्यो मध्येमा पनि सबैभन्दा अप्ठ्यारोमा परेकालाई चाहिँ अग्रपङ्क्तिमा राखेर चाहिँ पहिलो प्राथमिकता दिएर लिएर आउने भनेर भनेको चाहिँ त्यो सबैभन्दा अप्ठ्यारोमा परेको चाहिँ को हुँदो रहेछ त भन्दाखेरिमा तलब जागिरबाट निकालेको महिनादेखिको अहिले हामीले चर्चा गऱ्यौँ, महिनादेखि तलब पनि नपाएको, कोठाबाट निकालेको। हामीले नै यो अनुसन्धानको क्रममा यही अवसर पारेर मौकाको प्रयोग गरेर आवासबाट समय पनि निकालिदिएर सोझै सडकमा पुगेको मान्छेहरू चाहिँ अन्यत्र गएर महिला पुरुष चाहिँ अन्यत्र गएर शरण लिइरहेको अवस्थामा रहेका मान्छेहरू पनि के पऱ्यो त भन्दा उहाँहरूले यति बेला पैसा तिर्न सक्नुहुन्न, उसको कम्पनीले त यसै पनि दिँदैन भनिसकेपछि हो त्यो सबैभन्दा पहिलो पङ्क्तिमा आइपुग्नु पर्ने व्यक्तिहरू चाहिँ अझै पनि उतै अड्किरहेको अवस्था छ। त्यस कारणले गर्दा जुन यहाँको प्रश्न थियो यो स्वदेश फिर्तीमा के कस्तो चुनौती रहेको छ र मानव अधिकारको कुराकानी गर्दाखेरिमा चाहिँ जसको चाहिँ करार अवधि नै बाँकी थियो त्यति बेलै एकतर्फी रूपमा करार भङ्ग गरिनु भनेको त्यो मानव अधिकारको हनन हो। अघि नै हामीले कुरा गऱ्यौँ पाकेको तलबदेखि लिएर वर्षौँदेखिको चाहिँ जो ग्र्याचुटी लगायतका जुन भुक्तानीहरू नदिनु भनेको त्यो मानव अधिकार हनन हो। र अनि त्यस पछाडि केही घटनाहरू यस्तो पनि देखियो कि सम्बन्धित देशका नागरिकहरूले चाहिँ नि कोरोना परीक्षण गराउन चाहेमा सहजै गराउन पाउने, तर चाहिँ आप्रवासी समुदायलाई चाहिँ नि गराउन चाहँदाखेरिमा चाहिँ गराउन सहजै नपाउने भनेको कतै न कतै विभेद पनि लुकेको देखियो, बेस्ड अन नेसनालिटी त्यो पनि देखियो। र अनि त्यस पछाडि सङ्क्रमित भइसके पछाडि पनि आइसोलेसनसम्ममा पनि बस्न नपाएर त्यही 5 जना 6 जना बस्ने कोठामा गएर बस्नुपर्ने र त्यसरी त्यही कोठामा साथी सङ्क्रमितसँग बस्नु पर्दाखेरि आफू सङ्क्रमित भएका उदाहरणहरू पनि हामीले चाहिँ पछिल्लो चरणमा कुराकानी गरेर गत हप्ता मात्रै हामीले एकजनाको दुबईमा इन्टरभ्यू गरेका थियौँ। म उहाँको अरू डिटेल बताउँदिनँ। गर्दाखेरिमा उहाँको के भयो भने उहाँ सङ्क्रमित हुनुभयो, उहाँको चाहिँ त्यो सङ्क्रमणको प्रमाण पनि उहाँलाई दियो, मोबाइलमा पठाइयो र भनियो के भने गएर कोठामा बस्नु, र कोठामा अरू 4 जना हुनुहुन्छ र 4 जना मध्ये एकजनालाई फेरि त्यो लक्षणहरू देखा पर्न थालेछ हामीले हिजो छाडी अस्तिको दिन कुरा गर्दाखेरिमा। भनिसकेपछि हो यो अवस्थाले गर्दाखेरिमा अनि त्यही अवस्था त्यो देशको नागरिकलाई थियो कि थिएन त भन्दाखेरि त्यो देशको नागरिकलाई चाहिँ अलिकति प्रिभिलेज खालको अवस्था भन्दाखेरि बेस्ड अन नेसनालिटी विभेदको कुरा पनि यो मानव अधिकारको कुरा जोड्दै हुनुहुन्थ्यो। र अनि अघिको प्रसङ्गमा विजयाजीले पनि जोड्दै हुनुहुन्थ्यो, सोमजीले पनि जोड्दै हुनुहुन्थ्यो कि यो सबै चिज भएको मान्छेहरूको चाहिँ अब जुन रेमेडीको कुरा छ, जस्टिसलाई चाहिँ एक्सेस गर्ने कुरा र कम्पन्सेसनसम्मका कुराहरू हुन सक्थ्यो। त्यसको लागि हामीले चाहिँ यो स्वदेश फिर्तीको क्रममा अथवा उहाँहरूको चाहिँ नि निवेदन दर्ता गर्ने क्रममा तपाईँको चाहिँ के के ज्यादतीहरू भएको छ अथवा त्यसको चाहिँ ट्र्याक रेकर्डहरू चाहिँ ट्र्याकिङ नगरिएको पाइयो। हामीले फर्केर आएकाहरूसँग नि अन्तर्वार्ता गर्दाखेरिमा तपाईँको के भयो त भन्दा मैले 9 महिनाको तलब पाएन, मैले 7 वर्षको ग्र्याचुटी पाएको छैन, मलाई 4 महिनासम्म चाहिँ त्यत्तिकै तलब नदिएर राखेँ, आज तमाम म यसको व्याख्या गर्न चाहन्न अहिले। हो यो अवस्थामा अनि त्यसो भनेदेखि चाहिँ रेमेडीको लागि हो अहिले सोमजीले एकछिन पछाडि जोड्नु पनि हुन्छ र नेपालको कानुनमा पनि छ, मैले भन्दा उहाँले जोड्दा उपयुक्त किन हुन्छ भने उहाँ अधिवक्ता हुनुहुन्छ, मलाई पनि थोर बहुत जानकारी छ, म त्यसमा ओभरल्याप अहिले गर्न चाहन्न। हामीले यहीँ पनि निवेदन आदि इत्यादि उजुरका प्रक्रियाहरू गर्न सक्छौँ। तर चाहिँ नि यो प्रक्रियामा चाहिँ हामीले जुन फर्स्ट टाइम इन्फर्मेसन, जुन फर्स्ट कन्ट्याक्ट नै गर्दाखेरिमा ए बाबु तिम्रो, ए नानी तिम्रो मर्का के छ त भनेर अथवा तिमीलाई के ज्यादती भयो त भनेर त्योसम्म पनि हामीले गर्न सकेनौँ। अब नसक्नुको पछाडिका कारणहरू छ। हाम्रा दूतावासहरू यसै पनि अन्डर रिसोर्स भएर चलिरहेका थिए, सामान्य अवस्थाका बोझ पनि तिनले थाम्न नसक्ने अवस्थामा लगभग लगभग तिनीहरूलाई अब त्यो शब्द उपयुक्त हुँदैन, बिचराको अवस्थामा सञ्चालन गर्नु परिरहेको अवस्था थियो, सामान्य अवस्थाको लोड नै थाम्न सक्दैन थिए। भनिसकेपछि अहिलेको महामारीको लोड थामेनन् भनेर तिनीहरूलाई आलोचना पनि के गर्नु जस्तो लाग्छ। अब फोनै नउठेका कुराहरू र संवाद नै हुन नपाएका कुराहरू त छरपष्ट भएर आइहाले। अब त्यो नआउनुको पनि हुन त म उहाँहरूले ठिक गर्नुभयो भन्ने अर्थमा पक्कै पनि होइन। त्यो बाध्यतामा एम्बेसीहरू चलाउँदाखेरिमा त्यहाँका त्यो दुई चारजना बबुराहरूलाई चाहिँ आलोचना गरेर पनि के गर्नु गर्दाखेरिमा एकदमै अवस्था चाहिँ निकै नै जटिल देखिन्छ। र मूल त मान्छेहरूले चाहिँ ठुलो जुन छ नि लगानी गरेर गएका छन् यहाँनिर, जतिसुकै 10,000 भने पनि अथवा शून्य लागत भने पनि ठुलो लगानी गरेर गएका मान्छेहरू 1.5-2 वर्ष काम गरिसकेकाहरूले त ल तैबिसे कमाउनु भयो होला, अलिकति ऋण छिनाल्नु भयो होला भनेर भन्न सकिन्थ्यो। भर्खर पुगेकाहरूको चाहिँ एकदमै ठुलो चाहिँ नि धननाश भएको छ यसमा। र त्यसमा चाहिँ प्रोटेक्सनको चाहिँ प्राइमरी रेस्पोन्सिबिलिटी फेरि पनि यहाँनिर हामी नेपाल सरकारको मात्रै पुच्छर निमार्ने पक्कै पनि होइन। प्राइमरी रेस्पोन्सिबिलिटी ती भूमिमा गएर काम गरेको कारणले गर्दाखेरिमा त्यसरी जबबाट निकाल्न नदिने अथवा चाहिँ उनका आम्दानीहरू गुम्न नदिने अथवा उनको स्वास्थ्यमा केयर गर्ने प्राइमरी रेस्पोन्सिबिलिटी चाहिँ त्यही देशकै सरकारको रहन्छ। यदि त्यो देशको सरकारले त्यहाँका कम्पनीहरू जवाफदेही हुनुपर्छ, त्यो नहुँदाको अवस्थामा फेरि हाम्रो राज्यले चाहिँ रोल प्ले गर्नुपर्छ, ताकि कुनै पनि अर्थमा त्यहाँकोले गरेन त्यस कारणले गर्दा हामीले सकेनौँ भन्ने होइन कि हाम्रो राज्यले चाहिँ भूमिका निर्वाह गरेर चाहिँ उनीहरूलाई प्रोटेक्सन गर्नुपर्ने हुन्छ। त्यो मानेमा चाहिँ हाम्रो राज्यको पनि भूमिका अलि प्रभावकारी देखिएन। उदाहरणको लागि जस्तो कतारबाट त्यो सङ्ख्यामा डिपोर्ट गरिँदाखेरिमा अथवा मलेसियामा चाहिँ ठुलो सङ्ख्यामा क्र्याकडाउन हुँदाखेरिमा र स्पेसल ऱ्यापोर्टर नै बोल्दाखेरिमा हाम्रो सरकारले चाहिँ यी के भयो भनेर प्रश्न पनि नसोधेर किन लकडाउन उल्लङ्घन गर्यो त? लकडाउन उल्लङ्घन गर्नुको चाहिँ नि सजाय भनेको हतकडी लगाएर देश निकाला हो कि होइन? त्यो प्रपोर्सनेट भयो कि भएन? त्यस कारणले गर्दा यस्ता चिजहरूमा पनि हामी उल्टै त्यही श्रमिकहरू जो चाहिँ मारमा परेका छन् होइन, यिनीहरू नै उस्तो भन्नतिर लाग्यो हाम्रो राज्यका राज्य सञ्चालनमा बस्नेहरू। राज्यको सिस्टम त त्यो होइन, कानुनमा म त्यो देख्दिनँ, सोमजीले अझ बताउनु होइन।
हजुर।
त्यस कारणले गर्दा प्रोटेक्सनको चाहिँ ठुलो ग्याप रह्यो, ठुलो मानवाधिकार हननको चाहिँ यो चाहिँ एउटा भड्खाल हुने। हामी एउटा रिपोर्ट पर्सि शुक्रबार सार्वजनिक हुँदैछ, त्यसमा हामीले सकेसम्मको एनालाइसिस पनि गरेका छौँ। म अहिले यति नै राखौँ।
हुन्छ, म अरू प्रसङ्गमा आउने नै छु, तर यो आजको जनसवाल कार्यक्रममा अभियन्ताहरूसँगको यो छलफललाई एकछिन हामी विश्राम लिनुपर्ने भएको छ। यो विश्रामको बेला भएको छ। विश्रामपछि हामी तुरुन्तै आउनेछौँ।
फैले मजुइकेगु हे महामारी नियन्त्रणया बांलागु उपाय खः।
थौंकन्हय् विश्वयात हे तहस नहस यानाच्वंगु कोरोना महामारीपाखें बचय् जुइत
मुसु तैबले हाछ्युं याइबले मुटु त्वपुयादिसँ। इलय् ब्यलय् साबुन लखं बांलाक ल्हाः सिलादिसँ।
ल्हातं ख्वालय् म्वाय्‌कं म्वाय्‌कं थियादी मते। म्हुतुइ मास्क तयादिसँ वा रुमालं त्वपुयादिसँ।
फयांफच्छि छेँय् वा याकःचा च्वनाः ज्या यानादिसँ। हुलमुलय् झायादी मते।
थःथिति वा मेपिं मनूत नाप नापलायेबलय् भचा तापाक च्वनाः खँ ल्हानादिसँ। ल्हाः मिलय् यानादी मते, घय्‌पुनादी मते।
मदिक्क ज्वर वइगु, सासः ल्हाये थाकुइगु, लगातार नुगःपाः स्याइगु वा मछिनीगु, सुक्खा मुसु वइगु व म्ह त्यानुसे च्वनीगु लक्षण खनेदुसा
झी सुयातं नं कोरोना भाइरसं संक्रमण जूगु नं जुइफु।
लिक्क च्वंगु स्वास्थ्य केन्द्र वा अस्पतालय् याकनं हे स्वापू तयादिसँ।
महामारीपाखें बचय् जुइत सुनानं याना बिया जी मखु, फुक्कं हे जानाः यायेमाः।
ग्याना मखु, सावधानी जुयाः ज्यानमारा कोरोना भाइरसयात बुका हे त्वःतेनु। Indigenous television.
आदरणीय दर्शकवृन्द, तपाईंलाई विश्रामपछि फेरि म स्वागत गर्न चाहन्छु। यो जनताको सवाल जनसवाल कार्यक्रम हो र आज हामी आप्रवासी कामदारको अधिकार, खास गरिकन आप्रवासी कामदारको स्वदेश फिर्ती र रोजगारीको सन्दर्भमा हामीसँग छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ आजको कार्यक्रममा हामीसँग छलफलमा सहभागी हुनुहुन्छ आप्रवासी अधिकारकर्मी अभियन्ताहरू, आप्रवासी महिला कामदार समूहकी अध्यक्ष बिजय राई, यसै गरिकन स्वतन्त्र अनुसन्धानकर्ता हुनुहुन्छ रामेश्वर नेपाल र मानव अधिकारका लागि जनमञ्च अर्थात् पिपुल्स फोरमका पूर्व अध्यक्ष अधिवक्ता सोम लुइटेल। म तिनैजना अभियन्ताहरूलाई हार्दिक स्वागत गर्दै सबैभन्दा पहिला म यो विश्रामपछिको कार्यक्रममा म अधिवक्ता सोम लुइटेलका जान चाहन्छु। अघि हाम्रो अरू वक्ताहरूले पनि भनिसक्नु भएको कुरा छ। यो अब अहिले हामी घर फिर्तीको, अब उद्धारको कुरा होइन कि घर फिर्तीको सन्दर्भ रहेछ। घर फिर्तीको सन्दर्भमा चाहिँ यो कसको दायित्व हो? विदेशमा रहेका कामदारहरूलाई स्वदेशमा ल्याउने दायित्व कानुनी रूपले अर्थात् यसको नैतिक रूपले कसको दायित्व होला?
अब यसमा साथीहरूले पनि अलिअलि भन्नुभयो, नेपाल सरकारले अब यो घर फिर्तीको कुरालाई धेरै लामो समयसम्म उतै बस्नुपर्छ भन्ने कुराकानी गर्यो र यता फिर्ता ल्याउने, चाहे इन्डियाबाट आउने होस् चाहे तेस्रो मुलुकबाट आउने कामदारहरूलाई नल्याउने नै नीति धेरै समयसम्म चाहिँ कायम राख्यो। अब तपाईँको प्रश्नबाट म सुरु गर्न चाहन्छु, यो कसको दायित्व भन्दाखेरि चाहिँ यो दुई पक्ष दायित्व हो र मुख्य रूपमा प्राइमरीली भन्नुपर्दाखेरि यो कन्ट्री अफ ओरिजिनकै, पठाउने देशकै दायित्व हो। तर त्यो प्रक्रियामा सहयोग गर्ने भनेको त्यसका केही कानुनी पक्षहरू छन्, त्यसमा केही आर्थिक पक्षहरू छन्, जस्तै टिकटको कुराहरू होला, किनभने जति पनि कामदारहरू जानुभएको छ उहाँहरूको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट अनुसार त टिकट दिने दायित्व त सम्बन्धित गन्तव्य देशको रोजगारदाता हो। त्यो भएको हुनाले यसको कतिपय पक्षमा र कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले हेर्दाखेरि त्यो देशलाई बनाउनको निम्ति, त्यो देशको विकासको निम्ति काम गरेका जुन योगदान गरेका आप्रवासी कामदारहरू छन्, त्यति बेला उनीहरू अप्ठ्यारोमा पऱ्यो भने उनीहरूको फिर्ती अथवा पुनर्एकीकरण त मैले सोधिसक्नु भएको छैन, अहिले चर्चा हुन्छ होला। त्यसमा चाहिँ गन्तव्य देशको अथवा त्यो गन्तव्य देशको कम्पनीको पनि भूमिका हुन्छ। तर प्राइमरली कानुनहरू हेर्दाखेरि चाहिँ यसको अलिकति लजिस्टिक व्यवस्थापनको यहाँको नेपाल सरकारकै दायित्व हो र नेपाल सरकारले अब ल्याउनको निम्ति धेरै लामो समयसम्म आलटाल गर्यो र लगभग लगभग सरकारले के भन्यो भने WHO को मापदण्ड बमोजिम नै जाँदा छौँ त्यति बस्ने हो, त्यो ल्याउने आउने कुरै होइन, आयो भने भाइरस के के हुन्छ कसो हुन्छ गोलमटोल कुराकानी गर्यो। त्यो सन्दर्भमा चाहिँ हामीले वैशाख 3 गते सर्वोच्च अदालतमा चाहिँ आप्रवासी कामदारहरूलाई फिर्ता ल्याइयोस् र उनीहरूको अब यो अहिले हामीले छलफल गरे अनुसार रोजगारी व्यवस्थापनमा पनि आदेश गरियोस्, त्यसै गरी कोरोना लागेकोहरूलाई स्वास्थ्य उपचार पनि दिलाइयोस् र सँगसँगै के भने जति पनि अनड्यु सेलरीहरू छ त्यो पनि पेमेन्ट गरेर मात्रै ल्याइयोस् र वैकल्पिक रोजगारीको लागि त्यहीँ पनि उपायहरू खोजियोस्, तथ्याङ्कहरू सङ्कलन गरियोस्, उनीहरूलाई फिर्ता ल्याइयोस् र फिर्ता ल्याएपछि का अरू पुनर्एकीकरणका प्रक्रियाहरू इन्क्लुडिङ उनीहरूलाई जुन सोसियल स्टिगमा लाग्न सक्छ त्यसको निम्ति चाहिँ जनचेतना कार्यक्रमहरू पनि सञ्चालन गरियोस् र दीर्घकालीन रोजगारीमा पर्न सक्ने असरको बारेमा अध्ययन गर्ने एउटा कार्यदल पनि बनाउँ भनेर यी सबै कुराहरू राखेर हामीले सर्वोच्च अदालतमा रिट दियौँ र त्यो रिट निवेदनमा सर्वोच्च अदालतले सुनवाई गर्दै वैशाख 4 गते चाहिँ कामदारहरूलाई फिर्ता ल्याउने, तथ्याङ्क सङ्कलन गर्ने र कोरोना लागेकोहरूलाई WHO को मापदण्ड बमोजिम बिना भेदभाव स्वास्थ्य उपचार दिलाउनु भन्ने निर्णय गर्यो। त्यो निर्णय गरेपछि पनि नेपाल सरकारले त्यो निर्णय कार्यान्वयन गर्नेतर्फ चाहिँ आलटाल गरिरह्यो, लामो समयसम्म आलटाल गर्यो र फाइनल्ली चाहिँ जेठतिर आएर चाहिँ नेपाल सरकारले कामदार फिर्ता ल्याउने सम्बन्धी आदेश जारी गर्यो र कमसेकम पनि ल्याउँछौँ भन्ने कमिटमेन्ट देखायो। त्यसैले सबैभन्दा पहिले चाहिँ नेपाल सरकारको नीति नै के रह्यो भन्दाखेरि ल्याउँदै नल्याउने भन्ने खालको नीति रह्यो र अलिकति सर्वोच्च अदालतले पनि त्यो बोलिसकेपछि राजनीतिक दलहरूले पनि त्यसमा आवाज उठाउनु भयो, संसदीय समितिहरूले पनि निर्देशन दिए, मिडियाको साथीहरूले, तपाईँहरू जस्तो साथीहरूले पनि त्यो कुरा नागरिक समाज सबैले भनेपछि सरकार ल्याउनुपर्छ भन्ने तहमा पुग्यो। र अब यसमा चाहिँ के छ भन्दाखेरि कामदारको फिर्तीको कुरामा अलिकति अगाडि पनि छलफल भइसक्यो, एउटा फोर्स रिपार्टेसन पनि हुनु भएन। अहिले हामीले क्राइसिसको बेलामा धेरै अप्ठ्यारोमा परेका स्ट्यान्डर्डहरूलाई, अलपत्रहरूलाई ल्याउने कुरा गरिरहँदाखेरि के बिर्सिनु भएन भने कोही मान्छे खुसी राजीले आउन चाहन्छ, आफ्नै पैसा तिरेर आउन चाहन्छ भने त्यो प्रोसेसलाई पनि हामीले ओपनै गर्नुपर्छ। र सँगसँगै के भन्दाखेरि कोही मान्छे आउन चाहँदैन, त्यही विकल्पहरू हेर्छ, खोज्छ, किनभने अन्तर्राष्ट्रिय कानुनले पनि उनीहरूलाई फोर्सफुल्ली रिप्याट्रिएट गर्नु हुँदैन, जागिरबाट निकाल्नु हुँदैन भनेपछि। र अहिले एउटा हामीले पनि अलिकति ध्यान दिनुपर्ने, छलफल गर्नुपर्ने कुरा के छ भने हाम्रो एमबिसीले त त्यहीँ मागपत्र प्रमाणीकरण गर्न सक्छ त अहिले त। त्यो भएको हुनाले एउटा कम्पनीमा रोजगारी टुट्यो भने अर्को कम्पनीमा रोजगारी खुलाउने विकल्पहरू पनि हुनसक्छ र त्यो विकल्पमा अलिक कफला सिस्टम लागू गरेका देशहरू र कतिपय रिजिड कानुन भएका देशहरूमा पनि अहिले अलिकति कम्पनीहरू अथवा सेक्टरहरू खोल्न दिनुपर्छ है, यो बेला अप्ठ्यारो पऱ्यो भनेर गन्तव्य देशहरूले पनि पहलहरू गरिरहेका छन्। त्यो भएको हुनाले यदि हाम्रो कामदार त्यही उहाँ एडजस्ट हुने स्थिति छ भने त्यो विकल्पलाई नै पहिलो प्राथमिकता दिनुपर्छ र उहाँहरूलाई बलजफ्ती यहाँ ल्याउनु। र सँगसँगै आउने क्रममा सरकारले एउटा प्राथमिकताको निर्धारण गरेको छ के अरे त्यो कामदार फिर्ता सम्बन्धी आदेशमा, तर त्यसमा चाहिँ त्यो ओभरअल ठिकै छ किनभने तिनीहरूलाई पहिले प्राथमिकता दिउँ भनेको। तर त्यहाँनिर हामीले हेर्नुपर्ने कुरा के छ भने त्यही अनुसार काम भइरहेको छ त। हाम्रो राज्य संयन्त्र त यही हो, त्यहाँ भान्सुन चलेको छैन होला त, त्यही क्याटेगोरीको मान्छे मात्रै आइरहनु भएको छ कि कोही मान्छे मिसिएर पनि आउनु भएको छ, हेर्नुपर्ने कुरा त्यो छ। किन मैले यो भनिरहेको छु भन्दाखेरि हामीले यही देशभित्र रहेको निकायहरूको यो क्वारेन्टाइनको होल्डिङ सेन्टरको त राम्ररी अनुगमन गरेका छैन भने त्यो त विदेशको कुरा हो। र त्यो भएको हुनाले अलिकति त्यसमा चाहिँ साँच्चै त्यो मापदण्डहरू बनाएको त राम्रै हो, किनभने अहिले गर्भवती हो भने उसलाई पहिले ल्याउँ, बिमारी छ भने पहिले ल्याउँ, काजक्रिया गर्नुपर्ने अवस्थाका मान्छेहरूलाई ल्याउँ, त्यस्तो त्यस्तो छ, त्यसमा तिनीहरूलाई प्राथमिकता दिएको छ, त्यो कुरा ठिकै छ समग्र। तर के हेर्नु पर्यो भने सरकारले सँगसँगै त्यो प्राथमिकताभन्दा बाहिरका मान्छेहरू जो खुसी राजीले नेपाल आउन चाहनुहुन्छ उहाँहरूलाई पनि ल्याउने काम गर्नु पर्यो। र त्यो गर्दै गर्दाखेरि हामीले के अरे नन डिस्क्रिमिनेसनको प्रिन्सिपललाई पनि समान रूपमा लागू गर्नु पर्यो। र अब यो तपाईँले सोधेको हो कि होइन मलाई थाहा छैन, तर 77को आदेशले के भन्यो भने सरकारले के भन्यो भने त्यहाँ चाहिँ खर्चको कुराहरू गर्यो। खर्चको कुरा गर्दाखेरि आउने खर्च चाहिँ कामदार आफैले बेहोर्नुपर्छ भन्ने निर्णय भयो, आदेशमै त्यो कुरा उल्लेख भयो। र सरकारले चाहिँ के गरिदियो भने होल्डिङ सेन्टरको खर्च र क्वारेन्टाइन, त्यो पनि पालिकाको क्वारेन्टाइनमा बस्यो भने त्यो दुईटा खर्च चाहिँ सरकारले बेहोर्ने र अरू यहाँ आइसकेपछिको ट्रान्सपोर्टेसन, अब स्वास्थ्य उपचारको खर्चमा बोलेन र जति पनि टिकटको कुरा, मुख्य रूपमा टिकटको कुरा छ, त्यो टिकट चाहिँ कामदार आफैले बेहोर्नुपर्ने भने पछाडि हामीले यो अलिकति विदेशतिर पनि यो विषयमा काम गरिरहेका सङ्घ संस्थाहरूसँग परामर्श गऱ्यौँ। नेपालमै पनि सबै प्रदेशका साथीहरूसँग छलफल परामर्श गरेर नेपाल सरकारलाई एउटा सुझाव पनि दियौँ कि कामदारले आफूले खर्च तिरेर आउन सक्ने अवस्था छैन र कामदारको फिर्ता र पुनर्एकीकरणमा सरकारले यो यो गर्नुपर्छ भनेर हामीले 100वटा भन्दा बढी सुझावहरू सरकारलाई दियौँ र हामीले भन्यौँ कि यो 2077 को जुन आदेश भएको छ त्यसमा केही फन्डामेन्टल इररहरू छ। एउटा इरर चाहिँ के भने जुन यो कामदारको विषयमा तालुकवाला मन्त्रालय हो भनेर भन्छ हाम्रो ऐनले, वैदेशिक रोजगार ऐनले, त्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको भूमिकै छैन। तपाईँले त्यो पल्टाएर हेर्नु भने त्यो नामै पनि छैन। अब पर्यटन मन्त्रालय हुन त मेरो साथीभाइ नै हुनुहुन्छ, उहाँहरूलाई म सम्मानै गर्छु, राम्रो काम गरिरहनु भएको छ। तर अब यसो हेर्दाखेरि अरू मन्त्रालय जस्तै पर्यटन मन्त्रालयले यसमा यो रेस्क्यु रिपार्टिएसनमा अनुभव हासिल गरेर केही पनि हुँदैन। बरु श्रम मन्त्रालयले नै यसमा पहल कदमी लियो भने भोलि पर्सिको दिनमा पनि त्यो अनुभव काम लाग्छ होला, मैले भनेको आम रूपमा। त्यसैले गर्दाखेरि एउटा श्रम मन्त्रालयको भूमिकै भएन। दोस्रो कुरा कस्ट चाहिँ बियो। अब मान्छे अलपत्र परेका छ, मान्छे चाहिँ खाने पैसा नभएर चाहिँ सेल्टरमा बसेको छ, नेपालीहरूले खुवाइरहेको छ, एनआरएनले खुवाएको छ, अथवा कतिपय ठाउँमा दूतावासले खुवाइरहेको छ। अब बस्न पनि ठाउँ छैन। त्यो अलपत्र परेको कामदारलाई ल्याउने आदेशले के भन्छ भने खर्च आफै गर। अब यो त ताजुब लाग्दो कुरा हो। त्यो भएको हुनाले जति पनि वैदेशिक रोजगारमा जानुभएको कामदारहरू हुनुहुन्छ, डकुमेन्टेड रूपमा गएको कामदारहरूले त कन्ट्रिब्युसन पनि गर्नुभएको छ, उहाँहरूले कल्याणकारी कोषमा चाहिँ पैसा पनि जम्मा गर्नुभएको छ र अहिले चाहिँ 5 अरबभन्दा बढी पैसा पनि त्यहाँ जम्मा भएको छ। भनेपछि हामीसँग पैसा पनि छ। कानुनले त्यस्तो कामदारलाई फिर्ता ल्याउनको लागि कल्याणकारी कोषको चाहिँ प्रयोग गर्नुपर्छ भनेको छ। तपाईँले अलिकति कानुनको कुरा सोध्नु भएकोले म पनि भनौँ, वैदेशिक रोजगार ऐन 2064 को दफा 75(2) ले महामारीको अवस्थामा कामदारलाई फिर्ता ल्याउने दायित्व चाहिँ सम्बन्धित कूटनीतिक नियोग र श्रम सचारी सहित परराष्ट्र मन्त्रालयको भनेर प्रष्ट रूपले भनेको छ। त्यो भएको हुनाले त्यो दायित्व पनि भनेको छ। त्यसै गरी वैदेशिक रोजगार ऐनको दफा 33 ले चाहिँ महामारीको अवस्था परेर कामदार फिर्ता ल्याउनु पर्यो भने त्यस्तो खर्च बेहोरिनेछ भनेर भनेको छ। त्यो भएको हुनाले हामीले फेरि सर्वोच्च अदालतमा अर्को निवेदन लिएर गयौँ कि सर्वोच्च अदालतलाई भन्यौँ यो त कामदारलाई साह्रै मार्का पर्यो, किनभने उहाँहरूले आफैले कन्ट्रिब्युसन गरेको फन्ड पनि छ, कानुन पनि छ, कानुनमा त उहाँहरूलाई खर्च गर्ने अधिकार पनि छ, पैसा पनि छ, त्यहाँ माग पनि छ, कामदार रोएर बसिरहनु भएको छ, अप्ठ्यारो परेको मान्छे हो नि, त्यो मान्छे चाहिँ जीवन मरणको दोसाँधमा छ, सडकमा सुतिरहेको छ। त्यस्तो मान्छेलाई चाहिँ ल्याउने कुरामा चाहिँ अब हामीसँग वैदेशिक रोजगार बोर्ड भन्ने अलग्गै निकाय खडा गरेको छ। अब यस्तो बेलामा, यस्तो क्राइसिसको बेलामा पनि वैदेशिक रोजगार बोर्डले केही काम नगर्ने, पहल कदमी नगर्ने हो भनेदेखि त वैदेशिक रोजगार बोर्डको किन आवश्यकता पर्यो?
हजुर,
वैदेशिक त्यो खालि मृत कामदारहरूलाई अलिकति आर्थिक सहायता उपलब्ध गराउने त मन्त्रालयको कुनै शाखाले पनि गर्न सकिहाल्छ। हो, यस्तै बेलामा काम गर्नको लागि बोर्ड चाहिएको, यस्तै बेलामा काम गर्नको लागि कल्याणकारी कोष चाहिएको हो। त्यो भएपछि सर्वोच्च अदालतले फेरि अर्को अन्तरिम आदेश दिएर यो कल्याणकारी कोष मार्फत जसले यसमा कन्ट्रिब्युसन गर्नुभएको छ उहाँहरूलाई निःशुल्क ल्याउने, निःशुल्क ल्याउने मात्रै होइन, उहाँहरूलाई त्यहाँबाट त्यहाँका क्वारेन्टाइनमा के अरे त्यहाँको स्वास्थ्य उपचार, उहाँहरूको टिकट, उहाँहरूलाई यहाँसम्म ल्याउने र घरसम्म पुर्याउने दायित्व राज्यको हो। त्यसको निम्ति तत्काल पहल कदमी गर्नु भनेर सर्वोच्च अदालतले आदेश दियो। त्यो आदेश पछाडि लगभग 7 दिन पछाडि,
अलिक छोटोमा हजुर, अलिक छोटोमा भनिदिनु होला वकिल साहब।
त्यो 7 दिन पछाडि चाहिँ कार्यदल बनाउने भन्ने निर्णय भयो। कार्यदललाई 7 दिनको समय दिइयो। के को लागि भन्दाखेरि कार्यविधि बनाउन। त्यहाँ पनि अब फेरि नपाउनेले सुविधा नपाओस्, त्यहाँ पनि प्राथमिकता निर्धारण गर्नुपर्छ होला, कसलाई प्राथमिकता दिने, त्यसको निम्ति धेरै ठुलो कोही कुरा थिएन। त्यो भएको हुनाले त्यो निर्णय हुने झन् 6-7 दिन लाग्यो। 7 दिनको हामीलाई मेन्डेट दियो। म किनभने सर्वोच्च अदालतले निवेदकलाई पनि राखेर कार्यविधि बनाउनु भनेको थियो र म सहित भएर हामीले 7 दिनभन्दा अगाडि नै नेपाल सरकारलाई कार्यविधि बनाएर पनि हस्तान्तरण गऱ्यौँ। त्यो हस्तान्तरण गरेको पनि अब लगभग कति दिन भयो, 12-15 दिन हुन लागिसक्यो। नेपाल सरकारले अहिलेसम्म कार्यविधि स्वीकृत गरेको छैन। कामदार चाहिँ अलपत्र परेको छ, त्यहाँ मान्छे छटपट्याएर बसिरहेको छ, तर त्यो 4-5 पेजको कार्यविधि जुन बनाएर दिएको पनि 14-15 दिन हुन लागिसक्यो, त्यो कार्यविधि स्वीकृतसम्म पनि सरकारले गरेको छैन। त्यो भएको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि अलिकति सरकारको पहल कदमी यसमा कमजोर देखिन्छ।
सरकारले चाँडोभन्दा चाँडो त्यो कार्यविधिलाई स्वीकृत गरेर जो नेपाली दाजुभाइ दिदीबहिनीहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जानुभएको छ उहाँहरूलाई कल्याणकारी कोष मार्फत कार्यविधिलाई अनुसरण गर्दै उहाँहरूलाई ल्याउनु पर्यो। र सँगसँगै के भन्दाखेरि म अब अहिले भन्न उपयुक्त समय त होइन, म तपाईँलाई कति चाहिँ भन्न पनि चाहन्छु भनेदेखि त्यो कार्यविधि भनेको डकुमेन्टेड कामदारहरूको हकमा मात्रै हो, जसले श्रम स्वीकृति लिएर जानुभयो तिनीहरूको हकमा मात्रै हो। श्रम स्वीकृति नलिएर जाने कामदारहरू पनि अलपत्र पर्नुभएको छ, उनीहरूको गार्जेन पनि नेपाल सरकार हो, उनीहरू अलपत्र परेका छन् भने तिनीहरूलाई ल्याउँदैन भनेर नेपाल सरकारले भन्न सक्छ? विगत वर्षहरूमा पनि त्यस्तो अलपत्र परेकालाई हामीले रेस्क्यु गरेर ल्याएका छौँ। त्यो भएको हुनाले अर्थ मन्त्रालयले त्यो भन्दा पनि म पैसा पनि देखाइदिन्छु। अस्ति अर्थमन्त्रीज्यूले भन्नुभएको छ बजेट भाषणमा चाहिँ वैदेशिक रोजगारबाट फर्केका कामदारहरूलाई, फर्कने कामदारहरूलाई बजेट छुट्याएको छु भन्नुभएको छ। श्रम स्वीकृति लिएर गएका हकमा चाहिँ कल्याणकारी कोषबाट हुने भयो, उहाँहरूको बजेट चाहिएन। श्रम स्वीकृति नलिकन गएका अनडकुमेन्टेड अलपत्र कामदारलाई चाहिँ अस्ति बजेट छुट्याएको बजेट त्यो कहाँ उहाँहरूले केमा खर्च गर्ने सोच्नु भएको छ, त्यो अर्तिर खर्च गर्न पाइँदैन, त्यो खर्च गरेर ती कामदारहरूलाई ल्याउनुपर्छ भन्न चाहन्छु।
हुन्छ, मैले यस विषयमा सरकारी अधिकारीलाई पनि कार्यक्रममा समावेश गर्ने विचार गरेको थिएँ, तर उहाँहरूको समय मिल्न सकेन, नभए उहाँहरूकोबाट स्पष्ट जवाब आउँथ्यो होला। म सोम सरलाई मैले यहाँ हाम्रो कार्यक्रममा आउने भनेपछि हाम्रो इन्डिजिनस टेलिभिजनको आधिकारिक पेजमा चाहिँ उहाँ अतिथि हुनुहुन्छ भन्दाखेरि विदेशका दर्शकहरूले केही सोम सरलाई टार्गेट गरेर पठाउनु भएको छ। खास गरिकन अघि पनि यहाँले सन्दर्भ उठाउनु भएको थियो, विदेशमा भिसाको म्याद सकिएको तर विदेशमा नै फेरि अरू काम खोजेर बस्नलाई कानुनी हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्नलाई छोटोमा सम्बोधन गरिदिनु होला प्लिज। एकजना दर्शकको त्यस्तो प्रश्न छ।
हजुर, म दर्शकज्यूलाई कसरी भन्न चाहन्छु भने अहिले चाहिँ वैदेशिक रोजगार ऐनमा भएको पछिल्लो संशोधनले सम्बन्धित गन्तव्य देशको राजदूतावासले मागपत्रको प्रमाणीकरण गर्नुपर्छ भनेको कुन कम्पनीमा माग छ भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ, एक। दोस्रो कुरा, श्रम स्वीकृति लिएर गएको कामदारको पुनः श्रम स्वीकृति गर्न पाउने अधिकार पनि ऐनले दिएको छ। त्यो भएको हुनाले यदि उहाँहरूको भिसा सम्बन्धी कुरामा उहाँहरूले त्यहीँ सेटल गर्न सक्नुहुन्छ भनेदेखि अर्को रोजगारी चेन्ज गरेर अथवा त्यही रोजगारदाताकामा अथवा अर्को रोजगारी चेन्ज गरेर श्रम स्वीकृति पनि थपेर त्यही देशमा फेरि कामदारहरू काम गर्न सक्ने अवस्था हाम्रो कानुनले दिएको छ।
धन्यवाद छ। म विजयजीका जान चाहन्छु। अब सरकारको नीति कार्यक्रमहरू सुन्दाखेरि वैदेशिक रोजगारबाट फर्केका कामदारहरूको ज्ञान सिपलाई देशको राष्ट्र निर्माणमा प्रयोग गर्ने विभिन्न कुराहरू सुनिन्छ। अस्ति नीति कार्यक्रम पनि आएको थियो, अर्थ बजेट भाषण पनि आएको थियो। अघि तपाईँले चाहिँ सामाजिक एकीकरणमा हाम्रो महिला दिदीबहिनीहरूलाई समस्या छ भन्ने खालको कुरा गर्नुभएको थियो। के उहाँहरूको ज्ञान सिप देशमा चाहिँ उहाँहरूको अनुभवलाई प्रयोग गर्ने ठाउँ केही नभएको, नदेखिएको हो, त्यस्तो समस्या भएको हो? विजयजी।
एकदम। त्यो भन्दा पनि अझै मलाई चाहिँ अघि सोम सरलाई सोध्नु भएको प्रश्न चाहिँ मलाई अलिकति उहाँले टेक्निकलिटीबाट गर्नुभयो, टेक्निकलबाट पर्सपेक्टिभबाट मलाई चाहिँ अहिले को चाहिँ जिम्मेवारी फर्काउने भन्ने कुरामा चाहिँ मलाई अलिकति भन्नु मन लाग्यो कि अहिले यो होइन, अघि सोम सरले भन्नुभयो भने बस्नु चाहनेहरूलाई बस्नु दिनु पर्यो, कम्पनी राम्रै छ बस्नु चाहनेहरूलाई बस्नु दिनु पर्यो, सबै फर्काउने कुरा आएन।
हजुर प्लिज।
सरकार सरकार बिचमा चाहिँ त्यो समन्वय हुनु पर्यो, कोअर्डिनेसन। र यदि फर्किनु चाहने छ भने फर्किनु दिनु पर्यो। तर फर्किएपछि चाहिँ यहाँ चाहिँ हाम्रो कस्तो भने किन तयारी भएन भने चाहिँ विशेष गरी जुन मन्त्रालय चाहिँ विज्ञ मन्त्रालय छ, अहिले सोम सरले भने विज्ञ मन्त्रालय छ, त्यो भनेको श्रम तथा रोजगार होइन अथवा सामाजिक सुरक्षा मन्त्रालय, त्यो मन्त्रालय जिम्मा लिनुपर्ने, यो चाहिँ यो मन्त्रालय जिम्मा लिएर अर्कै मन्त्रालय जिम्मा लिएकोले गर्दाखेरि यहाँ एकदमै अप्ठ्यारो परेको चाहिँ छ है यहाँ यो स्वदेश फिर्तीमा चाहिँ। अनि जो मन्त्रालय चाहिँ वैदेशिक रोजगारको बारेमा ज्ञानै छैन, थाहै छैन, कामै गरेको छैन, त्यस्तो मन्त्रालयले जिम्मा लिएपछि हाम्रो यो होल्डिङ सेन्टर, क्वारेन्टाइन सेन्टर चाहिँ अव्यवस्थित भएको चाहिँ मैले महसुस गरेको हो। तथापि त्यहाँ जो जिम्मा लाउनुहुन्छ नेपाल आर्मीले जिम्मा लिएर गर्नुभएको छ, उहाँहरूले एकदमै मिहिनेत गर्नुभएको छ, एकदम राम्रो मिहिनेत गर्नुभएको छ, कोअर्डिनेसन गर्नुभएको छ। र हामीलाई त्यो पनि थाहा थिएन कि हामीले चाहिँ विदेशबाट फर्केकोहरूलाई आफ्नो सेल्टरमा राख्नुको लागि चाहिँ हामीले के अरे जिल्ला प्रशासन कार्यालयमा गएर अप्रुभल लिनुपर्छ, सिसिएमसीसँग, डिसिसिएमसीसँग अप्रुभल लिनुपर्छ भन्ने कुरा यो पनि कुरा थाहा भएन होइन। लास्ट मोमेन्टमा थाहा भएर हामीले अप्रुभल लिएर गऱ्यौँ है। ल ठिकै छ। अब त्यो भयो, मैले के भन्नु खोजेको भने हामीलाई चाहिँ यो हाम्रो श्रम मन्त्रालयले चाहिँ यो जिम्मा लिनु पर्थ्यो। र अघि सोम सरले भन्नुभयो नि, हो बोर्ड के काम त, बोर्डले पनि जिम्मा लिनु पर्थ्यो। हाम्रो जुन हाम्रो मन्त्रालय छ, हामी वैदेशिक रोजगारमा गएर फर्किनेहरूलाई हामी यो श्रम मन्त्रालय र यो बोर्ड चाहिँ हाम्रो भन्छौँ कि, तर हाम्रो चाहिँ हाम्रो लागि भएन यसपालि, यो बेलामा चाहिँ हाम्रो लागि भएन। यो एकदमै चित्त दुखाइ पनि छ, यो सिधै भन्दा पनि हुन्छ। र कसो भने उहाँहरूको अब अहिले तपाईँले भन्नुभएको प्रश्न चाहिँ विदेशबाट आउनेहरूको लागि सिप यहाँ रिइन्टिग्रेसनको कुराहरूमा हाम्रो दिदीबहिनीहरूको सिप किन नहुनु? उहाँहरू घरेलु कामदारमा घरमा काम गरेर फर्किनु भएको, केयर गिभर भएर फर्किनु भएकोहरू हुनुहुन्छ, कम्पनीमा काम गरेर फर्किनु भएको छ, उहाँहरूको सिपको अब यहाँ पनि सिपको मतलब के अरे मतलब स्किल के अरे डकुमेन्टेसन छ नि, त्यो त्यसमा पनि हाम्रो दिदीबहिनीहरू चाहिँ के हो त अवैध तरिकाले गएकोले गर्दाखेरि त्यहाँमा पनि मार्का परेछ के, उहाँहरू चाहिँ अवैध तरिकाले गएकोले गर्दाखेरि उहाँहरूको सिपको पनि रेजिस्ट्रेसन गर्नु पाएन है। जबकि त्यही दिदीबहिनीहरूलाई हामीले यहाँ अब कति दिदीबहिनीहरू चाहिँ विदेशबाट फर्केको तर यहाँ परिवारले एक्सेप्ट नगरेको अवस्था होइन, कतिजना दिदीबहिनीहरूको चाहिँ त्यस्तो दिदीबहिनीहरू हुन्छ। अनि यहाँ हामीले काठमाडौँमै काहीँ काम लगाइदिइरहेको छ, उनीहरूले यहाँ काठमाडौँमा त हामीले कति घरमा त घरेलु कामदार चाहिरहेको छ नि त होइन, उहाँहरूको उहाँ सिकेको सिप त यहाँ पनि उनीहरूले इन्भेस्ट गर्न सक्छ नि। केयर गिभर यहाँ नेपालमा पनि चाहिरहेको छ, नेपालमा पनि अलिक अधिकांश घरमा चाहिँ विदेश विदेश गएको युवाहरू छोरा बुहारी सब विदेश गएको, यहाँ बुढाबुढी आमा बच्चाहरू मात्रै रहेको छ। त्यस्तो घरमा पनि अहिले घरेलु कामदार अथवा केयर गिभर चाहिरहेको छ। त्यस्तो सिपलाई किन सरकारले चाहिँ एउटा रुस्टर बनाएर ल एउटा केयर गिभरकै रुस्टर होस्, घरेलु कामदार डोमेस्टिक वर्करकै रुस्टर होस्, एकदमै यो कस्तो नि हवाजातको उमा छ कि अब यो डोमेस्टिक वर्करको एउटा एनजिओले गरिरहेछ, कुनै एउटा संस्थाले गरिरहेछ, त्यस्तो मतलब डेटाहरू राखिरहेछ, अनि त्यो गरेर त्यो मतलब सरकारले नै यसलाई जिम्मा लिनु पर्यो कि सरकारले नै यो डोमेस्टिक वर्करको पनि एउटा रुस्टर तयार पार्नु पर्यो, केयर गिभरको रुस्टर तयार पार्नु पर्यो, महिलाहरूले गर्ने कामको अब उहाँबाट गएर उहाँ सपिङ सेन्टरमा काम गरेर आएको छ त्यस्तोहरूको रुस्टर राखेर त्यस्तोहरूले पनि यहाँ उनीहरूको लागि पनि यो रिइन्टिग्रेसन प्रोग्राममा चाहिँ त्यस्तो दिदीबहिनीहरूलाई पनि समावेश हुनु पर्यो। अनि त त्यो दिदीबहिनीहरूले उहाँ काम गरेको सिप चाहिँ उहाँहरूको यहाँ सदुपयोग हुन्छ होइन। खेतीमा काम गरेको अब दाजुभाइहरू त खेतीमा काम गरेको अन्य ठाउँमा काम गरेको छ, जस्तै कन्स्ट्रक्सनमै काम गरेर फर्केको दाजुभाइहरू छ नि त, तर उहाँहरूलाई चाहिँ यहाँ आएर पनि हाम्रो नेपालमा पनि अहिले कति कन्स्ट्रक्सन भइरहेछ, काम भइरहेछ, हामीले बङ्गलादेशबाट इन्डियाबाट ल्याउनु परिरहेछ, प्लम्बर सबै साउथ इन्डियाबाट ल्याइरहेको छौँ, यहाँ के अरे कन्स्ट्रक्सन क्षेत्रमा काम गर्ने सबै बङ्गलादेशबाट ल्याइरहेको छौँ। हाम्रो दाजुभाइहरू पनि त गर्न सकिन्छ नि, डिग्निटी अफ वर्क त्यस्तै किसिमको काम दिनु पर्यो, ज्याला दिनु पर्यो, सम्मान दिनु पर्यो होइन। काम गर्ने कन्स्ट्रक्सनमा काम गर्ने भन्ने बित्तिकै हामीले नराम्रो नजरले हेर्ने होइन, कामको सम्मान पनि गर्न सिकाउनु पर्यो। यो पब्लिक अवेरनेस एकदमै हुनु पर्यो, म्यासिभ रूपले हुनु पर्यो, अनि मात्रै यो चाहिँ मतलब यो विदेशबाट फर्किसकेपछि उहाँहरू आफ्नो समुदायमा समायोजन पनि सजिलो हुनसक्छ, उहाँलाई रिइन्टिग्रेट गर्न सकिन्छ, उहाँहरूको सिपको पनि कदर गर्न सकिन्छ र उहाँहरूको सिपको पनि सही सदुपयोग चाहिँ हुन्छ। कुमारजी, मेरो विचार।
हस्, धन्यवाद। म रामेश्वर सरलाई नै भन्न चाहन्छु, अब स्वदेशमा फर्केका कामदारहरू, अब धेरै कामदारहरू फर्केको यहाँहरूले नै डाटा प्रस्तुत गरिसक्नु भएको छ, उहाँहरूलाई स्वदेशमा अब एडजस्टमेन्ट, अब समायोजन, उहाँ कामको रोजगारीको समायोजन गर्नलाई कतिको सम्भावना देख्नुहुन्छ, यो बारेमा पनि केही हेर्नु भएको छ रामेश्वर सर?
हामीले केही हेरेका छौँ र पछिल्लो समय जुन देशको नीति तथा कार्यक्रम आयो र बजेट पनि आयो र त्यसमा उद्घोष पनि गरियो कि 7 लाख रोजगारी सिर्जना गर्ने भनेर भनिएको छ। आफैमा विगतको जुन प्लान छ त्यसको हिसाबले यो एमबिसिएस छ, अझै एमबिसिएस भइदिए भए अझै राम्रो किन हुन्थ्यो भने प्रत्येक वर्ष नै 5 लाख त श्रम बजारमा नेपालमै आउनुहुन्छ। र अहिले चाहिँ के छ भनेदेखि चाहिँ हुन त अघि नै हामीले कुरा गऱ्यौँ कि सरकारले जो स्वदेश फर्कनु पर्नेहरूको चाहिँ आँकडा जो 24-25 हजारकोमा अहिले गृह कार्य गरिरहेको छ, यसलाई पहिलो चरण भनेर भन्यो होला भन्ठानो, यद्यपि उसको लिखतमा काहीँ देखिँदैन। र सरकारकै कतिपय प्रतिवेदनहरूले चाहिँ नि 8,90,000सम्म भन्ने पनि सरकारी प्रतिवेदनहरूमै पनि देखियो। परराष्ट्रको चाहिँ प्रतिवेदनमा 5,88,000 हाराहारीमा पनि भनेर भनियो भनेपछि त्यो सङ्ख्या पनि फर्केर आउँदैछ। त्यसो हुँदाखेरिमा यो 7 लाखको सङ्ख्या त्यति धेरै एम्बिसियस नहुन सक्छ, यद्यपि आफैमा यो प्लान गर्नु पनि एउटा उदाहरणीय काम हो, त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन सकिन्छ। त्यति हुँदाहुँदै पनि हामीसँग विगतको अनुभव चाहिँ फेरि त्यति राम्रो रहेन, किनभने चाहे त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम भनौँ अथवा चाहे विभिन्न किसिमका जो सिप प्रशिक्षणका जुन कार्यक्रम छ, ट्रेनिङ प्रोग्रामहरू छ, इन्स्टिट्युसनहरू छन् र उनीहरूका कामहरूको चाहिँ आजसम्म परिणाम के? अब पपुलर चाहिँ हामीले जो प्रधानमन्त्री रोजगार कार्यक्रमकै कुरालाई चाहिँ उदाहरणको रूपमा लिने भने जो विगतका वर्षहरूमा गरिएका जो कार्यक्रम छ र त्यसमा गरिएको खर्चको कुराहरू छ, हुन त खर्चको विषयमा विभिन्न कुराहरू पनि बाहिर आएका छन्, त्यसमा भ्रष्टाचार भयो, म त्यसमा भित्र जान चाहन्न, किनभने लगभग लगभग हाम्रो देश त यस्तो दुर्भाग्यपूर्ण अवस्थामा भयो कि अब यो अहिलेको पेन्डामिकको बेलामा समेत पनि औषधि किन्ने विषयमा समेत पनि यत्रो कन्ट्रोभर्सी भने यस्तो दुर्भाग्यपूर्ण अवस्थामा प्रधानमन्त्री रोजगार कार्यक्रमको कन्ट्रोभर्सी बाहिर आउनु भनेको नआइदिए भए हुन्थ्यो, आउनु स्वाभाविक जस्तै नै देखिन गइसक्यो हाम्रो जहाँ चाहिँ भ्रष्टाचार। र अनि जस्तो 10-15 दिनको काम दिने, वर्षमा 365 दिन हुन्छ, अब 15 दिनको कामले चाहिँ नि कसरी आफ्नो जनजीविका चल्छ, अनि कसरी धेरै जस्तो चाहिँ आश्रित परिवारहरू हुनुहुन्छ उहाँको फेरि सम्बन्धित व्यक्तिको, अनि आफू कसरी पालिनु, आफ्नो आश्रितहरूलाई कसरी पाल्नु, अनि फेरि काम पनि अब एकदमै ख्याल ख्याल जस्तो किसिमको झार उखाल्ने खालको कामहरू दिएर त्यत्रो स्रोत चाहिँ खर्च भएको, हो। ल, पहिलो वर्षमा चाहिँ नि अब अन्यलमा थियो, पहिलो वर्षको कार्यक्रम इन्ट्रोड्युस गरियो, त्योबाट लेसनहरू सिकियो, त्यो लेसनहरू सिकिसकेपछि कमजोरीहरूलाई चाहिँ बिस्तारै सुधार्दै सुधार्दै अगाडि जाने खालको चिजहरू चाहिँ हुनुपर्थ्यो। अहिलेको जो तपाईँको प्रश्नमा म आउन चाहूँ कि 7 लाखको चाहिँ नि यो वर्ष रोजगारी चाहिँ सिर्जना गर्ने र 7 लाखलाई चाहिँ हामी स्वदेशमै चाहिँ नि इन्गेज गर्ने भन्ने त्यो आफैमा उदाहरणीय काम हुनसक्छ, त्यसको चाहिँ स्वागतयोग्य काम रहन सक्छ। तर विगतको अनुभवहरूको पाठ सिकेको कुराहरूलाई चाहिँ यसमा चाहिँ इम्प्लिमेन्ट गरेर हामी विगतको चाहिँ कमजोरीहरू यो थियो त्यसलाई चाहिँ यसरी निराकरण गरेर 7 लाखलाई चाहिँ हामी खसोखास एकदमै रोजगारी दिन्छौँ भन्ने किसिमको चाहिँ विश्वसनीय हिसाबले प्लान आएन। होस् कि म गलत हुँ, मलाई चाहिँ शङ्का छ, म गलत हुन साबित हुन पाए राम्रो, विगतको अनुभवले चाहिँ नि राम्रो देखाएन र मलाई चाहिँ त्यति ठुलो आश छैन। यस कारणले गर्दाखेरिमा चाहिँ अब सरकारले के गरोस् त भन्दाखेरिमा चाहिँ विगतको जुन लेसनहरू जो लिएको छ त्यो लेसनहरूको आधारमा चाहिँ धेरैभन्दा धेरै रोजगारी, अहिले भर्खर विजयजीले जोड्नुभयो, अनि यो किसिमका छलफलहरूमा जहिले पनि आउँछ कि कामको सम्मान गर्ने, कामदारहरूको सम्मान गर्ने, उनीहरूलाई चाहिँ हत्तु दुःख नदिने। किनभने उदाहरणको लागि तपाईँ इन्डिया 6,000 8,000मा चाहिँ आइसीमा चाहिँ काम गर्नको लागि, त्यही काम गर्नको लागि चाहिँ किन इन्डिया जानुहुन्छ र नेपालमा यहाँ अप्पर कर्णाली खालका चाहिँ प्रोजेक्टहरू आएको छ, यहाँ किन गर्नुहुन्छ भन्दाखेरिमा विगतमा हामीले चाहिँ जम्मा जम्मी 1.5 महिना काम गरेका थियौँ, भुक्तानी नपाएको 3 वर्ष हुन लाग्यो, त्यो 1.5 महिनाको समेत पनि ठेकेदारले मरे पनि भुक्तानी दिएन, भने कयौँ छ, म अहिले त्यसको बखान गर्न जान चाहन्न। त्यस कारणले गर्दा यो सबै कारणले गर्दाखेरिमा चाहिँ त्यति धेरै अब यहाँ एकदमै राम्रो भइहाल्छ कि भन्ने चाहिँ छैन। तर म कामना गर्छु म गलत साबित हुन पाऊँ र अवस्था चाहिँ पूर्व परारको जस्तो नहोस्। प्रधानमन्त्री रोजगार कार्यक्रमको जुन 7 लाख भनेर भनेको छ त्यो 7 लाखले एकदम राम्रोसँग चाहिँ रोजगारी पाउनुहोस्, ताकि त्यो उदाहरणलाई राखेर अरू फर्केर आउने र अनि त्यसपछि श्रम बजारमा नयाँ आउनेहरूले समेत पनि ए अब त नेपालमै भइहाल्छ नि भनेर म घरकै घाँस खाएर आमाले पकाएको अथवा आमालाई सघाइकन आफैले पकाएको खाना खाएर म परिवारसँगै घर बस्छु, अब चाहिँ बरु 2 वर्ष चाहिँ पर्खिन्छु, विदेश चाहिँ जान्न भन्ने अवस्था चाहिँ आओस्, त्यो चाहिँ हामी कामना गरौँ। म गलत साबित हुँ।
हस्, एकदम धन्यवाद छ। अब हामी कार्यक्रमको एकदम अन्त्यमा आइपुगेका छौँ। हाम्रो समयको कारणले हामी अरू एजेन्डामा अरू प्रश्नमा प्रवेश गर्न सकेनौँ। अन्त्यमा बिट मार्दा मार्दै म हाम्रो सोम सर, अधिवक्ता सोम लुइटेललाई म समय दिन्छु र अरूलाई पनि 1-1 मिनट समय दिन्छु। अब कन्क्लुज र निष्कर्षको रूपमा मात्रै यहाँले राखिदिनु होला। खास गरिकन आज हामीले घर फिर्तीको सवालमा, उनीहरूलाई नेपालमा आएर चाहिँ रोजगारीको सवालमा जुन चुनौतीहरू देखेको छ, अब यसको बारेमा तपाईँले आफ्नो निष्कर्ष मात्रै राखिदिनु होला प्लिज।
अब यसमा चाहिँ वैदेशिक रोजगार ऐन 2064 र स्थानीय सरकार सञ्चार सम्बन्धी ऐन दुईटा ऐनलाई हेऱ्यो भने यो रिइन्टिग्रेसनको प्रोग्राम बनाउने जिम्मा चाहिँ वैदेशिक रोजगार बोर्डको हो र त्यो कार्यान्वयन गर्ने जिम्मा चाहिँ पालिकाको हो। अब अहिले जति पनि कार्यक्रम सरकारले बजेट मार्फत ल्याएको छ यसले रिइन्टिग्रेसन कार्यक्रम धान्न सक्दैन। त्यसैले मैले तपाईँलाई छोटकरीमा के भन्छु भन्दाखेरि हामीले सिप प्रमाणीकरण गर्नु पर्यो, रिहायरिङको अप्सनलाई सँगसँगै राख्नु पर्यो। कतिपय कामदारहरू जान चाहनुहुन्छ भने त्यसलाई पनि हामीले हेर्नु पर्यो। भारतबाट आउने कामदारहरूलाई रिप्लेस गर्ने ठाउँमा हेर्नु पर्यो र सरकारले पुनर्एकीकरणको एक एक कार्यक्रम डेभलप गर्नुपर्छ। यो प्रधानमन्त्री रोजगार कार्यक्रम, यो अरू कतिपय रोजगार कार्यक्रम भनेर जुन बजेट भाषणमा आएको छ, धेरै ठाउँमा कामदारको नाम चाहिँ उल्लेख भएको छ, तर वैदेशिक रोजगारबाट फर्केर आएका कामदार लक्षित कुनै कार्यक्रम होइन नि। ती गहिरेर हेर्नु हो भने त्यो कामदारको पहुँचको भोलि प्रश्न आउँछ। त्यो भएको हुनाले सरकारले पुनर्एकीकरणको लागि एउटा एकीकृत कार्यक्रम सञ्चालन गर्ने, त्यो भित्र स्व उद्यमको कुराहरूलाई, रोजगारीको कुराहरूलाई, उहाँहरूलाई स्वयंसेवक भएर खटाउने, ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ उहाँहरूलाई सेयरहरू दिने लगायतका सबै विधि प्रयोग गरेर एउटा एकीकृत रिइन्टिग्रेसन कार्यक्रम सङ्घीय सरकारले निर्माण गरेर स्थानीय पालिका मार्फत लागू गर्नुपर्छ। र सँगसँगै के भन्दाखेरि म के पनि भन्न चाहन्छु भने नगरपालिका र गाउँपालिकालाई पनि त्यो म्यान्डेट भएको हुनाले उनीहरूले पनि फर्केका कामदारहरूलाई पुनर्एकीकरण कार्यक्रम चाहिँ सञ्चालन गर्नु पर्छ भन्न चाहन्छु। र म चाहिँ यो कोभिडले ल्याएको एउटा राम्रो अवसरको रूपमा पनि भन्न चाहन्छु रिइन्टिग्रेसन प्रोग्रामलाई चाहिँ, किनभने कामदारको रिइन्टिग्रेसन प्रोग्रामको बारेमा जति ध्यानाकर्षण मुलुकमा अहिले भएको छ त्यो ध्यानाकर्षण विगतमा पनि कहिले भएको थिएन र आगामी दिनमा पनि नहुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आप्रवासी कामदारको फिर्ता सँगसँगै पुनर्एकीकरण कार्यक्रमको निम्ति एउटा एकीकृत कार्यक्रम, त्यसमा सरकारको बजेट, अरू जाति निकायहरूको बजेट, अरू सहयोगी संस्थाहरूको बजेट सहितको एउटा एकीकृत कार्यक्रम निर्माण गरेर हामीले कार्यक्रम सञ्चालन गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले फर्काएर आएका कामदारलाई रोजगारी दिलाउन सक्छौँ र अलिकति केही प्रतिशतमा भए पनि फेरि वैदेशिक रोजगारमा जानु नपर्ने स्थिति सिर्जना गर्न सक्छौँ। नत्र भनेदेखि चाहिँ पुरा रामेश्वरजीले भने जस्तै जहाँको जहाँ हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने सर्वोच्च अदालतमा यो विषयमा पनि मुद्दा विचाराधीन छ। हामीले कामदारको पुनर्एकीकरण कार्यक्रमको निम्ति पनि सर्वोच्च अदालतले सरकारलाई केही मार्गदर्शन गर्नुपर्छ भनेर त्यो अब अन्तिम सुनवाईको बेलामा त्यो कुरा पनि आउने नै छ। त्यसैले एउटा एकीकृत रिइन्टिग्रेसन प्रोग्राममा जोड दिन चाहन्छु र म सम्पूर्ण विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु र नेपाल सरकारलाई पनि के भन्न चाहन्छु भने सबै दाजुभाइ दिदीबहिनीहरूले पनि धैर्य गर्नुहोस् र नेपाल सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालबाट जति पनि कामदारहरू विदेश जानुभएको छ उहाँहरूले नेपाललाई दिनुभयो, रिमिटेन्स मार्फत नेपालको अर्थतन्त्रलाई टिकाइरहनु भएको छ। उहाँहरूको हाड पसिना रगत चुहाएर पनि उहाँहरूले हाम्रो देशको अर्थतन्त्र धान्नको निम्ति चाहिँ उहाँहरूले पहल गरिरहनु भएको छ। अब दिनै पालो नेपालको हो, नेपाल सरकारले त्यसमा ध्यान दियोस्। धन्यवाद।
सरको कुरा सबै कुरा सहमत गर्दै एकदम त्यसलाई पनि म स्ट्रेस दिँदै म के भन्नु चाहन्छु भने नम्बर वानमा हामी रिमिडी भन्दा प्रिभेन्सनमा काम गर्नु पर्छ। सकेसम्म वैदेशिक रोजगार चाहिँ कसैको पनि के हो त फर्स्ट माइग्रेसन नहोस् होइन, आफ्नो इच्छा आफूलाई मन परेर अब म विदेश जान्छु भनेर जाओस् र म बाध्यकारी म जानै पर्ने भयो भनेर जानु नपरोस् भन्ने हेतु म नेपाल सरकारलाई के भन्न चाहन्छु, विशेष गरी प्रादेशिक सरकारहरूले के भने एकजना दुईजनालाई रिइन्टिग्रेट गरेर केही पनि हुँदैन। हामीले दुईजनालाई 1000 दिएर, 10,000 दिएर, 1 लाख दिएर, 2 लाख दिएर केही हुँदैन। सरकारले चाहिँ कुनै उद्योगको स्थापना गर्नु पर्यो। त्यो ठाउँको, त्यो परिवेशको, त्यो समुदायमा सुहाउँदो, त्यो परिवेशमा काम लाग्ने अथवा त्यहाँ हुने कुराहरूलाई ध्यानमा राखेर कुनै उद्योगको स्थापना गर्नु पर्यो जहाँ कि हाम्रो धेरैभन्दा धेरै 1000 2000 जनाले रोजगार पाओस्। हाम्रो जुन युवा हरेक वर्ष 4 लाखदेखि 5 लाख चाहिँ यो मतलब रोज मतलब के अरे वर्क फोर्समा आउँछ भन्छ, उनीहरू त फेरि विदेशै ताकेको हुन्छ नि त। सो उनीहरूको लागि चाहिँ फोर्स माइग्रेसन नहोस्, आफ्नै देशमा के रोजगार होस् भनेर सरकारले कम्तीकम एउटा प्रदेशमा 2-3 वटा उद्योग होइन, 2-3 वटा उद्योग 2-4 हजार युवाहरूलाई काम दिने खालको उद्योग होस्, उद्योग स्थापना गर्नु पर्यो सरकारले। र अर्को कुरा त विदेशबाट फर्किसकेकोहरूको लागि पनि सरकारले चाहिँ यो डकुमेन्टेड यो अनडकुमेन्टेड भनेर उहाँहरूलाई यसो डिस्क्रिमिनेट नहोस्। त्यो डकुमेन्टेड भनेको के हो त, सरकारकै कारणले गर्दा त उनीहरू अनडकुमेन्टेड भयो नि त। त्यो खुल्ला हाम्रो खुल्ला सिमाना छ, दलालहरूले गाउँ गाउँमा गएर के अरे उस्काइरहेछ त हाम्रै सरकारको दोष हो नि त यो त। सरकारले रोजगार दिनु नसकेकोले गर्दाखेरि त्यो दलालहरूलाई अथवा ट्राफिकर्सलाई यो बेचबिखन गर्नेहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ कन्ट्रोलमा ल्याउन नसकेले गर्दाखेरि त्यसरी भएको छ नि त। त्यस कारण सबैलाई यसरी चाहिँ डिस्क्रिमिनेट नहोस्, किनभने विशेष गरी महिलाहरू नै यो ट्राफिकिङमा परेको छ। हुन त पुरुष दाजुभाइ पनि ट्राफिकिङमा परेको छ, तर महिलाहरू नै विशेष ट्राफिकिङमा परेकोले डबल मार्कमा परेको छ। र त्यस यो डिस्क्रिमिनेसन नहोस्, किनकि अघि मैले भनिहालेँ नि स्किल सर्टिफिकेसनमा पनि हाम्रो दिदीबहिनी अधिकांश दिदीबहिनीहरूको चाहिँ अनडकुमेन्टेड भएकोले उहाँले स्किल सर्टिफिकेट गर्नु पाएन। धेरै वर्ष काम गरेर आयो तर उनीहरूको नाम लेख्नु पाएन, रेजिस्टर हुनु पाएन। किनभने त्यो एउटा कुरा भन्छु। र अर्को चाहिँ सरकारलाई मैले भन्ने कुरा भनिसकेँ। र अर्को कुरा चाहिँ म विदेशमा सम्पूर्ण विदेशमा बस्ने हाम्रो दिदीबहिनीहरूलाई विशेष गरी दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ यो कोभिड-19ले गर्दा 19 भनेको चाहिँ एउटा आफूले चाहिँ एउटा सामान्य रोग हो भनेर सोच्नु पर्यो होइन, तर त्यसबाट चाहिँ हामी बच्ने कोसिस गर्नु पर्यो। र यो आफूलाई अलिकति रोग लाग्ने बित्तिकै म मरिहाल्छु भनेर नसोच्नु होला, किनकि मैले कतिवटा सुनेको छु कि अलिकति ज्वरो आउने बित्तिकै एउटा भाइ दुबईमा उसलाई ज्वरो आउने बित्तिकै उसले आत्महत्या गर्यो, किनकि उहाँलाई अलिकति लान्छना गर्न थाले, सबैले छिछि धुटो गर्न थाले, त्यसरी उसको मृत्यु भयो। अर्को बहिनीको पनि त्यस्तै अलिकति ज्वरो आउने बित्तिकै, किनभने यो कोरोना लाग्ने बित्तिकै रुवाखोकी जस्तै हो, रुवाखोकी पनि त हामीलाई कति दिनसम्म कस्तो अलस पलस पार्छ नि। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ अलिक सरकारले चाहिँ, सरकारलाई म के भन्न चाहन्छु भने सरकारले यसको बारेमा यो कोभिड-19को बारेमा, कोरोनाको बारेमा चाहिँ म्यासिभ अवेरनेस गर्नु पर्यो। उहाँको एम्बेसीले पनि गर्नु पर्यो। अघि अब रिसोर्स छैन भनेर अब एम्बेसीमा अब पैसा पनि छैन, मतलब स्रोत साधन पनि छैन, अब के भन्नु उहाँहरूलाई भनेर भन्नु हाम्रो पूर्व साथीहरूले पनि। तर के हो त एम्बेसीमा मैले बोर्डमा कुरा गर्दाखेरि उहाँहरूले हामीले 70 लाख पठाएको छौँ, परराष्ट्र मन्त्रालयमा 70 लाख चाहिँ एम्बेसीमा चाहिँ हाम्रो कामदारलाई सहयोग गर्नुको लागि पठाएको छौँ भन्नुभएको छ। अनि रिसोर्स त छ नि त हाम्रो एफइबीमा, हाम्रो बोर्डमा छ नि त। त्यसले गर्दाखेरि चाहिँ एम्बेसीको काम, हाम्रो मिसनको काम हो त त्यहाँको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कसरी सुरक्षित राख्ने र उहाँहरूलाई चाहिँ कसरी तयार गर्ने त, फर्किनुको लागि तयार गर्ने, त्यो तयारी चाहिँ हाम्रो एम्बेसीहरूले गर्नु पर्यो, कुनै हालतमा पनि गर्नु पर्यो। यहाँ फर्केकोहरूलाई चाहिँ सरकारले कुनै हालतमा पनि उहाँहरूलाई चाहिँ अब रोजगारको अब समाज नभए पनि त्यो त तयारी चाहिँ हुनु पर्यो कि अवेरनेस उहाँहरूले सबैले थाहा पाउनु पर्यो कि सरकारले के पस्किराइदिरहेछ तपाईँहरूलाई, उहाँहरूलाई नेपालमा आउँदा चाहिँ के के छ त, त्यो कुरा चाहिँ हुनु पर्यो। र यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछ।
अलिकति रिपार्टेसनकै कुरा जोडौँ, किन रिइन्टिग्रेसनको दुईजना साथीहरूले बताइसक्नुभयो कि नेपाल सरकार र हाम्रा दूतावासहरू अथवा नेपाली नियोगहरूसँग नेपालीहरू, नेपाली श्रमिकहरू मूलत कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो उदाहरणको लागि जागिरबाट निकालिएका कतिजना हुनुहुन्छ, तलब नपाएका कतिजना हुनुहुन्छ, क्षतिपूर्ति पाउनुपर्ने कतिजना हुनुहुन्छ, अथवा जोखिम अवस्थामा कतिजना हुनुहुन्छ भन्ने किसिमको एकिन विवरण नेपाल सरकारसँग छैन। र एकिन विवरण सङ्कलन गर्ने जुन मेथड छ त्यो मेथड पनि उपयोग गरिएको छैन। खालि चाहिँ श्रमिकहरूले सम्पर्क गरेको, बल्ल बल्ल फोन उठेर टिपाएको अथवा बल्ल बल्ल अनलाइन फर्म भर्न जानेर कतिपयले अनलाइन फर्म पनि भर्न जान्नु भएन भनेर दूतावासहरूले नै पुष्टि गरेर सूचनाहरू निकालेको देखियो। एकिन विवरण त्यस मानेमा छैन। त्यसो हुनाको कारणले गर्दाखेरिमा को कस्तो अवस्थामा छ भन्ने कुरा नै अहिले चाहिँ नि त्यसको चाहिँ विवरण तयार गर्ने, त्यसको अनुसन्धान गर्ने काम एउटा सबैभन्दा महत्त्वपूर्ण देखियो। अनि त्यसपछि रिपाट्रिएसनको प्रोसेसमा चाहिँ अघि नै हामीले चर्चा गरिसक्यौँ, जो आउनै पर्ने, सबैभन्दा आउनै पर्ने, जस्तो गर्भवती अथवा क्रिया गर्नुपर्ने मान्छेहरू केहीजना आउनुभयो होला, तर चाहिँ खल्तीमा पैसा रित्तिएको मान्छे चाहिँ आज पनि आउनु पाएन र झन् ऊ चाहिँ पछिल्लो पङ्क्तिमा परिरहेको छ। र अघि नै सोमजीले जोडिरहनु भएको थियो, आउनलाई त महिलाहरू आइपुग्नु भयो, तर त्यो महिलाहरू साँच्चै नै निडी महिला आइपुग्नु भयो कि कोही धनाढ्य उद्योगपति व्यापारीहरूको चाहिँ श्रीमतीहरू आइपुग्नु भयो, आउनुभयो, त्यसमा मेरो आपत्ति होइन, तर चाहिँ पहिलो पङ्क्तिमा उहाँहरू पर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने पनि प्रश्न छ होइन। त्यो कुराहरू पनि पर्यो। अनि यो प्रोसेसमा चाहिँ के देखियो भनेदेखि चाहिँ जुन स्वास्थ्य जाँच नगरिएको कारणले गर्दा आरडिटी गरिएको, त्यो आरडिटी पनि त्यति विश्वसनीय यसै होइन। र त्यो आरडिटीको प्रक्रिया पनि विश्वसनीय किन भएन भने फिट टु फ्लाई मात्रै खालको चिज लेखेर फुत्त पासपोर्टमा पहिले लेख्ने अनुसन्धानबाट त्यो देखिएको छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ उहाँहरू चाहिँ यता आउने बित्तिकै ठुलो सङ्ख्यामा सङ्क्रमित हुने, उहाँहरू मात्रै नभएर उहाँहरू चढेको जहाजको जुन सेवा प्रदायी उहाँहरू समेत पनि पाइलट अथवा एयर क्रूहरू नै पनि सङ्क्रमित हुनुको कारणले गर्दाखेरिमा चाहिँ यो स्वास्थ्य परीक्षणमा जुन लापरवाही अनि त्यस पछाडि चाहिँ यो जुन डिस्टेन्स मेन्टेन नगरेको कारणले गर्दा चाहे त्यो प्लेनको सिटमा होस्, चाहे अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिसके पछाडि प्लेनबाट टर्मिनलसम्म लिएर आउने बसमा हामीले अनुगमन गरेका थियौँ कि त्यो बसमा पनि उही पहिलाकै जस्तो भिडभाड, त्यस पछाडि आइसिआइसी पैसा साट्ने ठाउँ, ब्याग कलेक्सन गर्ने ठाउँ, अनि त्यसपछि यतिसम्म कि नेपाली सेनाले होल्डिङ सेन्टरमा लिएर जानको लागि प्रयोग गरेको बसमा समेत पनि उही भिडभाड र अनि यहाँबाट प्रदेशसम्म लैजानको लागि प्रयोग गरेको बसमा पनि उही भिडभाड। यसले गर्दाखेरिमा चाहिँ के छ त भन्दाखेरिमा चाहिँ जतिसुकै बचेर बसेको मान्छे पनि यहाँनिर आइपुगेर सङ्क्रमित हुन सक्ने अवस्था। अनि त्यसपछि अहिले पछिल्लो समयमा हामीले अन्तर्वार्ता गरेका व्यक्तिहरूले चाहिँ के बताउनु भने विदेशबाट आएको PCR परीक्षण छैन, आरडिटी मात्रै छ अथवा ज्वरो मात्रै नापेको छ, सोझै होम क्वारेन्टाइनमा। तपाईँले चाहिँ सिसिएमसीको वेबसाइटमा हेर्नुभयो भने मैले अस्ति हेरेको थिएँ 2000 भन्दा बढीलाई सोझै होम क्वारेन्टाइनमा काठमाडौँबाटै पठाइसकेको अवस्था छ। यसले गर्दाखेरिमा त के पनि भयो भने उनका परिवार उनीहरू त भइ नै गए, जस्तो पाइलटहरू नै सङ्क्रमित एउटा मात्रै नभएर दुवैवटा चाहिँ हाम्रो एयरलाइन्सहरूको चाहिँ पाइलटहरू नै सङ्क्रमित। यी सबै कुराहरूले पनि के कुरालाई पुष्टि गर्यो भने चाहिँ हामीले चाहिँ यति असावधानी अप्नाइरहेका छौँ र मान्छेहरूको चाहिँ कयौँ समयदेखि बिचल्ली अवस्थामा रहँदाखेरि पनि बचेर बसेका मान्छेहरू र उनका यहाँ आइपुगिसके पछाडि उनी मार्फत उनका परिवारहरू र उनलाई हेलत त छँदैछ भनेपछि यो सारा जोखिमको चाहिँ जुन छ त्यसको व्यवस्थापनमा चाहिँ एकदमै भद्रगोल तरिकाले छोडिदिँदाखेरिमा झनै चाहिँ अप्ठ्यारो भएको कारणले गर्दा यसलाई चाहिँ रिपार्टेसनको प्लानमा चाहिँ अझै पुनः गृह कार्य गरेर रोबस्ट एउटा प्लान चाहिँ बनाउनु पर्ने जरुरी देखियो।
हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आज हामीले आप्रवासी कामदारको घर फिर्ती अनि त्यसपछि पुनस्थापना र रोजगारीको सन्दर्भमा आज हामीले विशेष छलफल गऱ्यौँ। आजको छलफलमा हुनुहुन्थ्यो अधिवक्ता सोम लुइटेल, उहाँ मानव अधिकारका लागि जनमञ्च पिपुल्स फोरमका पूर्व अध्यक्ष हुनुहुन्छ। त्यसै गरिकन हामीसँग अनुसन्धानकर्ता रामेश्वर नेपालले पनि हाम्रो कार्यक्रममा सहभागी भएर छलफलमा सहभागी हुनुभयो। त्यसै गरिकन हामीसँग आप्रवासी महिला कामदार समूहकी अध्यक्ष बिजय राई श्रेष्ठले पनि कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण विचार राख्नुभयो। तिनैजना सहभागीलाई इन्डिजिनस टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिएर कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँ दर्शकलाई पनि हाम्रो कार्यक्रम हेरिदिनु भयो, सल्लाह र सुझाव र हामीलाई प्रेरणा दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिएर अर्को कार्यक्रम, अर्को अतिथि र अर्को सन्दर्भका साथ भोलि हामी यही समयमा आउने नै छौँ। अहिलेको लागि भने सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।